एक मास पर्यन्त चलिरहेको मार्गशीर्षावगाहन नाम गरेको परम पावन दिव्य व्रतको श्री गोदामाजीले समस्त सखीहरूका साथमा भगवत प्राप्तिको जो लक्ष्य हो, जीवन पाउनुमा भगवान पाउनु नै जीवनको एउटा लक्ष्य हो। हामी किन जन्मेको हो त भन्दा भगवान पाउनका लागि। भगवत प्राप्ति त्यो ऐश्वर्य नै हामीहरूको सबभन्दा परम पुरुषार्थ हो। चार पुरुषार्थहरूमा धर्म, अर्थ, काम, मोक्ष, चार पुरुषार्थहरू छन्। त्यो चार पुरुषार्थहरूमा सबभन्दा ठुलो पुरुषार्थ भनेको जन्मेर गर्नुपर्ने ठुलो काम भनेको भगवान पाउनु। अरू सबै चिज सबैले सर्वसाधारणले पनि पाइहाल्छ। किरा कमिला पशु पक्षीहरूले जे पाएका छन्, खान पाएकै छन्, लाउन पाएकै छन्, घर बनाएकै छन्, सुतेकै छन्, परिवार पाएकै छन्, छोराछोरीको माया ममता पाएकै छन्, सबै चिजहरू आफ्नो समूहमा बसेर हिँडेकै छन्, त्यो त सबै जीवनमा पाएकै छ। तर अति उत्तम जीवन मानव जीवनलाई प्राप्त गरेर त्यो जीवनलाई पुर्याउनु पर्ने कहाँ हो, त्यो कहाँ पुग्नका लागि त्यो मान्छेको जीवन हामीलाई प्राप्त भएको हो, त्यहाँ पुग्यो भने सफल भयो, त्यसलाई पुरुषार्थ भन्छ। ठुलो काम गरे, ठुलै पुरुषार्थ गरिछस् त भन्छन् नि, कसैलाई के गाली गर्नु पऱ्यो भने। ठुलो पुरुषार्थ भनेको सबैभन्दा ठुलो काम कसले गर्यो त भन्दाखेरि जसले भगवानलाई प्राप्त गर्यो। त्यसैले भगवानलाई प्राप्त गर्ने व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि ओहो, त्यसको त यो संसारमा जन्म लिएर त्यसका भागमा त ठुलो भाग पर्यो, त्यसको महाभाग भयो। महान भनेको परमात्मा, परमात्मालाई आफ्नो भागमा पार्न सक्यो भने यहाँ धेरै चिज छन्, यो संसारमा धेरै चिजहरू छन्, यहाँ सुख छ, दुःख छ, घर छ, परिवार छ, आनन्द छ, होइन, मान छ, अपमान छ, धेरै चिजहरू छन्। कसैले केही पायो, कसैले केही पायो, त्यो पुरस्कारमा छरिएका चिजहरूमध्येबाट जसका भागमा भगवान परे, जसले भगवान पक्ड्न सक्यो, माने यहाँ छरेका केही चिज यहाँ छरिदियो ल पक्रेर आफ्नो भागको लैजाऊ है, समाप कसका हातमा के के पर्छ भनेर ती धेरै धेरै चिजहरूमध्येबाट पक्ड्नु पर्यो भनेदेखि जसले भगवान पक्ड्न सक्यो त्यसले सबभन्दा ठुलो भाग पायो भनेको, सबभन्दा ठुलो भाग त्यसमध्येको छरिएका चिजहरूमा, पुरस्कारका चिजहरूमा, यो जीवन पाएर पाउनुपर्ने ठुला चिजमा सबैभन्दा ठुलो चिज भगवान। त्यसैले त्यसलाई महाभाग भनिन्छ क्या, ठुलो भाग पऱ्यो यसको त, ओहो कति ठुलो भाग पायो यसले भने जस्तो त्यस्तो हो। त्यो पुरुषार्थलाई प्राप्त गरिसक्नुभयो। यही गर्ने तरिकाहरू गर्दै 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 गएर यो जीवनमा ठुलो भाग पाउनका लागि के गर्नुपर्छ? सानातिना भाग त सबैले पाएकै छैन, छोरा सबैले पाएका छन्, बिचरा नालीमा सुतिरहेको छ, फोहोर खाइरहेको छ, सुँगुरका पनि छोराछोरी छन्। छोराछोरी पाउँदाको आनन्द त उसले पनि पाएको छ, छोराछोरीको माया कस्तो गर्नुपर्छ उसले पनि जानेको छ। तपाईँ बाँदरको बच्चो चलाइदिनु त जम्मै झुन्डका झुन्ड आएर तपाईँलाई जम्मै टोकेर सकिदिन्छन्, होइन? माया छ त उनलाई पनि, आफ्नो प्रेम, उनीहरूको प्रेम छ, भोक लाग्छ उनीहरूलाई पनि, भित्र पसेर भए पनि मान्छेको हातको खोसेर भए पनि खाइ नै रहेका छन्, चाहे जसरी खाउनु उनको त्यही उपाय छ, अर्को केही छैन, बिचरा सिप छैन केही छैन भने चाहिँ खान्छन्। किरा कमिलाहरूले खाएका छन्, मुसाले तपाईँका दरवाजा फोडी फोडिकन काटी काटिकन दाँत कोट्याइ कोट्याइकन पनि भित्र गएर तपाईँका लुकाएका खाएकै छन्, उनको पनि पेट भरिएकै छ, भोक उनलाई पनि लागेको छ, आफ्नो खानाका लागि प्रयास त उसले पनि गरेकै छ, बच्चाको लागि प्रयास उसले पनि गरेकै छ, घर उसका पनि छन्, चराचुरुङ्गीले पनि गुण बनाउँछ, बच्चाले पनि त्यो भन्छ, मुसाले पनि दुलो बनाउँछ, सर्पले पनि दुलो बनाउँछ, अर्काले सुँगुरले पनि त्यसै प्रकारले गर्छ, बाघ पनि बस्छ, सबैका घर छँदैछन्, कोही रुखमा बस्ला, कोही रुखमा बस्ला, सबका घर पनि छँदैछन्। त्यो धन्दा त सबैतिर चलेकै थियो त, सबै जीवनमा चलेकै थियो, त्यो धन्दाले काम चलेन, 84 लाखको चक्र छुटेन। त्यहाँबाट छुट्नका लागि तिमीहरूले गर्नुपर्ने पुरुषार्थ अर्कै थियो, बुझेनौ जानेनौ भनेर नै भगवान्ले दया गरेर ती 84 लाख योनिभन्दा छुट्टै अलग्गै कति सुन्दर मानव निर्जन्म माध्यम सबैभन्दा श्रेष्ठ बनाउँथ्यो, सबैभन्दा राम्रो, किनकि अरूमा बुद्धि थिएन, अरूमा विवेक थिएन, के गर्ने के नगर्ने, के ठिक के बेठिक, कहाँ जाने कहाँ नजाने, के हो जीवन के हो जगत भन्ने बुझ्ने क्षमता थिएन, त्यो तागत अरूमा दिएको थिएन। त्यही कारणले त्यो कमीले हो कि यिनले नसकेको, त्यो बुद्धि दिनु पर्यो भनेर हामीलाई चाहिँ बुद्धि पनि दिएर विवेक पनि थप गरेर यति सुन्दर पुरै सुविधाहरू सबै दिएर, सबै 10 इन्द्रियहरू दिएर सबै प्रकारको सुविधा दिएर मान्छेको जीवन बनायो। अब चाहिँ सक्छ यसले भनेर भगवान् ढुक्क हुनुभएको थियो। अझ पनि उही ताल, अझ पनि उही ताल, अझ उही जे पहिला जन्ममा पशु हुँदा पक्षी हुँदा किरा कमिला हुँदा गरिरहेका थियौँ त्यहीमा भुलेका छौँ, त्यहीमा भुलेका छौँ। र अझ पनि मान्छे हुनुको अर्थ के हो, मान्छे हुनु के पाउनका लागि भगवान्ले यति के आशा गरेर हामीलाई मान्छे बनाएको हो भन्ने कुरा नै बुझेनौँ भनेपछि त अनि त्यो पुरुषार्थ छुट्ने भयो। तर गोदामाजीले त्यो छुट्न दिनु भएन। यसरी छुटेका अझ पनि होस नभएका र पूर्व पूर्व जन्ममा पहिला पहिलाका जन्महरूमा गरिएका प्रवृत्ति र पहिला पहिला जन्ममा गरिएको जो अनुभव छ त्यही अनुभवलाई चाहिँ अभ्यासरत भएका हुनाले, त्यही रिल घुमाइराख्ने भएका हुनाले ए बा तिमीहरू त ठगियौ त, पहिले यी त सबै कुरा त तिमीले पहिला जन्ममा पनि सबै पाएकै थियौ त, कहाँ गयौ त, आखिर केही पायौ त? अहिले तिमीहरूका ती ती जन्ममा कहिले गाई थियौ होला, गाई भएर पनि कसैका काहीँ त्यत्तिकै दुध नदिने लात्तो हान्ने बाटोमा घुमिरहने भयो भने त तिनीहरूको दुध पनि खेर गयो, त्यो दुध पनि काम लाग्यो। तर घरमा कसैको पालेको छ भने कसैको घरमा पूजा हुनेको घरमा गाई होला, सबैको भाग्य हुन्छ क्या, त्यो कहाँ पुग्यो त्यसको कर्म बदल्नका निमित्त कोही पूजा हुने ब्राह्मणको राम्रो होइन यज्ञ यागादि हुने घरमा होला, उसको दुध चाहिँ यज्ञमा चढ्ला, पञ्चामृत बन्ला, उसको घिउले चाहिँ हवन होला, होइन? यस प्रकारले सम्झिँदा उसको घिउ सार्थक भयो, दुध सार्थक भयो र त्यो कर्म भगवान्ले स्वीकार गरेको हुनाले देव पूजामा राम्रो कर्ममा त्यसको मेहनत, त्यसको जीवन लागेको हुनाले त्यही कर्मलाई देखेर भगवान्ले त्यसलाई मान्छे बनाउनु भएको छानेर हेर्नुहोस् है। त्यस्तै एक प्रकारले कुनै किरो कमिलो थियो होला, फुलमा बसेर उतै कठिङ्ग्री रहेको थियो होला, त्यो फुलमा बसेका कारणले त्यो फुल टिपेर ल्याउने क्रममा चाहिँ फुलमै बसेर फुलका सँगसँगै आएर त्यो भगवान्का चरणमा चढ्न पुग्यो, महापुरुषहरूका चरणमा चढ्न पुगेर ओहो जसरी भए पनि सङ्गत राम्रो गरेको हुनाले सङ्गतका कारणले यहाँसम्म आइपुग्यो नि त। अब किरै भए पनि पूर्व जन्ममा यसले जस्तो कर्म गरे पनि अब त मेरा यहाँ आइपुग्यो, अब मेरा यहाँ आइपुग्यो त फेरि बिग्रिनु हुँदैन भनेर भगवान् कहाँ कसैका लहलहमा पुगेको भए पनि त्यसका भाग्यले कर्मले त्यहाँ पुर्याएर अनि त्यसलाई चाहिँ त्यही कर्म देखेर मान्छे बनाएको। गाईलाई त्यसै गरी मन्दिरको गाई भयो, मन्दिरको किरो कमिलो, मन्दिरमा नालीमा किराहरू त सबैतिर हुन्छन्, तर मन्दिरको फोहोर बग्ने नालीमा चाहिँ यस प्रकारले किरो भएको छ भने कम्तीमा भगवानको प्रसादका कणहरू त्यहाँ बगेका हुन्छन्, तीर्थ बगेको हुन्छ। हो त्यो बगेर गएको तीर्थ प्रसादका कणहरू पनि त्यसले खान पाएको हुनाले ओहो ल जे भए पनि जसो भए पनि कम्तीमा मन्दिरको बास पायो यसले र मन्दिरका मेरो नालीमा बगाएकै भए मेरो प्रसाद ग्रहण गरेको छ, मेरो तीर्थ ग्रहण गरेको छ, तीर्थ बगेको नालीमा बस्न पाएको छ, फोहोर मात्रै बगेकोमा बसेको छैन, मेरो प्रसादका कणहरू खाएर जीविका चलाउँदैछ, यो त सौभाग्यशाली हो, अब यसलाई छुटाउनु हुँदैन, त्यही शुभ कर्म मानिदिनु भयो भगवान्। त्यो आफ्नो तरिकाले जानेर आएको होइन। त्यस्तो जीवनमा हामी आफ्नो बुद्धिले जान सक्दैनथ्यौँ जहाँ हो त्यहाँ पनि भगवान् उसका कर्मले जब उहाँ पुर्याउँछ त्यसलाई अज्ञात रूपमा उसले नजानिकन उसका हातबाट भएको सत्कर्म, उसका हातबाट उसले सत्कर्म गर्छु भनेर गएको होइन, तर त्यस प्रकारले नजानिदो तालले हामीले घुम्दै घुम्दै चक्रमा चल्दै जाँदाखेरि कहाँनिरको राम्रो कर्म भइदियो, अटोमेटिक रूपमा आफ्नै हातबाट त्यसरी भइदियो र त्यसैलाई टिप्नुभयो भगवान्। ओहो यसले राम्रो गर्यो नि त, यसलाई उठाउने यही हो मौका, के गर्यो त्यसले उठायो भन्दाखेरि ऊ त यहाँ थियो नि त, उसले त्यसले प्रसाद खायो नि त, ऊ त नालीमा सुतेको थियो त उसले मेरो तीर्थ बग्ने नालीको तीर्थ खायो नि त यसले त, त्यसो भएको हुनाले यसलाई त उठाउनु यसको त पाप नाश भए गर्न पाएँ नि मैले भनेर हो त्यस्ता त्यस्ता बहाना खोजेर हामीलाई मान्छे बनाएको। हामी आफ्नो कर्मले कहिले मान्छे हुने थिएनौँ, 84 लाखबाट कहिले मान्छे हुन सक्ने थिएनौँ। भगवान्ले त्यस्ता त्यस्ता सत्कर्महरू जबरजस्ती खोजी खोजी टिपी टिपिकन हामीलाई मान्छे बनायो। तपाईँहरू हरेक चिजको जड चेतनको पनि एउटा भाग्य हुन्छ, हेर्नुहोस् कर्म हुन्छ सबै चिजमा, किनकि भगवान् जडको पनि अन्तर्यामी हो, चेतनको पनि अन्तर्यामी हो। जड चेतनात्मक जो जगत छ ती सबैको भगवान् मालिक भएको हुनाले इँटा ढुङ्गा पनि हेर्नुहोस्, कुनै ढुङ्गा चाहिँ यी देवालय बनेर पूजिँदैछ, परैबाट गोपुर देख्ने बित्तिकै हो हाम्रो मन्दिर भनेर हामी सबै ढोग्छौँ, त्यो पनि ढुङ्गै हो, माटै हो। तर एउटा ढुङ्गो शौचालयमा छ, एउटा शौचालयमा बसेको छ बिचरा, सधैँ दिशा पिसाबको खाल्टोमा डुब्नु परेको छ, नरक उसको लागि त्यहीँ छँदैछ, उसको पनि भाग्य हो, यसको पनि भाग्य हो। ढुङ्गो माटो भनेर हुन्छ र कहाँ पुग्यो त त्यो उसको कर्मले उसका भाग्यले कहाँ पुर्यायो र ऊ कति पूजित भयो अथवा सम्मानित भयो उसले जानेको छैन। फेरि यो ढुङ्गाले म देवता बनेको छु, म मन्दिरमा पुगेको छु, मेरो त सौभाग्य भनेर ऊ बुझ्दैन, तर भगवान्ले त स्वीकार्नु भयो नि त्यसलाई। त्यो ढुङ्गो मात्र नभए अरू ढुङ्गो किन आएन, त्यही ढुङ्गो मात्रै मन्दिरमा किन आएको, त्यसको भाग्य हो त्यो, त्यसका कर्मले त्यहाँ पुर्याएको हो। त्यसैले कर्मद्वारा यसरी साना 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 जन्म जन्मान्तरमा गरेका कर्महरूलाई देखेर तिनै टिपी टिपिकन हामीलाई यस्ता दुर्भाग्यहरूलाई कहिल्यै उठ्न नसक्नेहरूलाई यसरी मान्छे बनाइदिएको हो। यसरी हामी मान्छे बन्न पाएका हौँ। तब भनेको कि बहुनाम जन्म नाम धेरै धेरै भाग्योदयन बहुजन्म समर्जितेन, कति जन्म हुन् कति जन्म लागे यस्ता हामीलाई, तर होस् छैन। एक जन्म सकियो मर्यो, त्यसपछि अर्को जन्म लिँदाखेरि म त अहिले नै हुँ, बस म त केही गरेको चोखो छु, म त केही गरेको मेरो त यही हो सुख, यति नै हो बस भन्ने योभन्दा पहिलेका पनि बिर्सिहाल्यौँ, अगाडि के हुने हो त्यो पनि होस छैन। त्यस प्रकारले हामी त अर्को अर्को जन्म पाउने बित्तिकै पहिला जन्मको बिर्सिँदै गयौँ, फेरि अर्को जन्म पायौँ मरेर फेरि अर्को बिर्सिँदै गयौँ, फेरि अर्को जन्म पायौँ फेरि बिर्सिँदै गयौँ र ती दुःख ती पीडा ती आपत्ति र ती कसरी कसरी यहाँसम्म मेरो उन्नति प्रगति गरिदिने मेरो परमात्माले मलाई यति ध्यान दिएर यहाँ पुर्याउनु भएको छ, यो कुरा चाहिँ हामी बिर्सिँदै गयौँ, बिर्सिँदै गयौँ र नयाँ नयाँ जन्ममा नयाँ नयाँ तमासा, नयाँ नयाँ रमिता, नयाँ नयाँ मनोरञ्जन, उनै इन्द्रियहरू उनै सबै प्रकारका सबै चिजहरूमा रम्न थालिहाल्यौँ। फेरि अझ उनैमा रम्ने बानी थियो, उही अभ्यास लागेको थियो, अनि त्यही अभ्यास अनुसारको फेरि नयाँमा रम्न थाल्यौँ र त्यो अगाडि बढ्ने त कुरै गरेनौँ, उस्तै भइहाल्यो। भने चाहिँ अब के पायौँ त हामीले? त्यसै कारणले भन्नुभयो कि यो गलत कुरा हो। त्यस कारणले हामीले के गर्नुपर्छ त भन्दा अतीव प्रभात समय भन्नु, अतीव प्रभात समय भनेको बिहानै उठेर अब जीवन प्राप्त गरेको महत्त्वलाई बुझेर परम पुरुषार्थ मोक्ष पाउनका निमित्त हामीले के गर्नुपर्छ त भन्दा अतीव प्रभात समय हामी बिहानै उठ्नेछौँ सधैँ। अब भनेदेखि त अब कथा सकिजान्छ। हिजो अस्ति त मन्दिर जानु पर्थ्यो र छिटो उठ्ने, अब त 9 बजेसम्म पनि सुते हुन्छ भनेर भुसुक्क सुत्ने होइन। यहाँ सुतेर यहाँ आउने बानी लागेको छ, बल्ल बल्ल एक महिनामा बानी लागेको छ। अब बिहान उठिहाल्ने, जुरुक्क उठिहाल्ने, उठेर आफ्नो घरमा नुहाउने धुने, भगवानको पूजा आराधना गर्ने, धूपबत्ती गर्ने, भगवानसँग बसेर जो एक महिनासम्म यहाँ अभ्यास गर्नुभयो तिनै, अरू पनि भगवानको अर्चना पूजा, भगवानको नाम जप इत्यादिहरू, आफ्ना गुरुबाट प्राप्त भएका मन्त्रहरू त्यो जप गर्ने हो। त्यो अब आज त काम केही छैन, मन्दिर जानु छैन, सुतौँ मजासँगले भनेर जाडो छ पछि उठौँला भन्ने होइन। अल्छी नगर्ने भनेको अतीव प्रभात समय ब्रह्म मुहुर्त, एकदम बिहानै त्यो जो उठ्ने यो बानी लगाएको, यसो गर भनेर यो सिकाएको होइन, यो अभ्यास हो। यो अभ्यास एक महिनाको अहिले बानी लागिसकेको छ, अलिकति अलिकति बानी लागिसकेको छ। अब चट्ट कसैको पनि अहिले तपाईँहरूको उयो 3, 3:30, 4 बजे त सबैको निद्रा खुलिहाल्छ होला, अटोमेटिक खुलिहाल्छ। अहिले तपाईँ अलार्म सालार्म पनि लगाउनु पर्दैन, किनकि बेलुकै मैले त मन्दिर जानु छ भोलि भनेर कस्तो राम्रो सङ्कल्प गरेर सुत्नुहुन्छ होइन। भगवान् ओहो यो त म कहाँ आउनका लागि भनेर मेरो सङ्कल्प गरेर सुत्या छ, यसलाई त भुसुक्कै सुताउनु हुँदैन भनेर बिना अलार्मको पनि भगवान् आफै भित्र अलार्म गरेर उठाइदिनुहुन्छ। तपाईँलाई बानी लगाइदिनु भयो नि, भगवान्ले राम्रो बानी लगाइदिनु भएको। अब त्यसलाई आफै मिचिया गर्ने थिचिया गर्ने बानी हाम्रो भयो भने है अब केही छैन, के भनेर के काम केही छैन, म त सुतिरहन्छु भनेर जबरजस्ती आफूलाई बिगार्छौँ हामीहरू। बानी लगाउन अप्ठ्यारो छ। यी एक महिनासम्म लाग्यो तपाईँहरू अभ्यास, श्लोक संस्कृतको बोल्न जान्नुहुन्न थियो, पटक्कै अक्षर फुटाउन जान्नुहुन्न थियो। एक महिनासम्म कनि कोथरिकन यहाँ पढ्दाखेरि पनि ए यसरी पढ्नुपर्ने रहेछ, अलिकति केही बुझियो होला नि त, अलिकति केही अभ्यास भयो होला नि त। अब त्यो अभ्यासलाई निरन्तरता दिएर अगाडि बढाउँदै बढाउँदै जानुपर्ने ठाउँमा हामी छोड्दै छोड्दै जान्छौँ। भइहाल्यो, त्यो त पुसका महिना त्यहाँ गएर पढ्ने मात्रै हो, यहाँ त घरमा त पढ्नु हुँदैन। उही तेरो कथा तेरो भने जस्तो पल्ला टकटकी आएर घर गएपछि अनि फेरि चाहिँ उस्ता उस्ता भइहाल्यो, जस्ता तस्ता भइहाल्यो। त्यो गर्नु हुँदैन। अब अभ्यास भयो त यो अभ्यासलाई बढाउने हो, हामी त्यो बढाउनेतिर जाँदैनौँ कि छोडिदिन्छौँ, फेरि त्यो छोडिदिन्छौँ, लापरवाही अब चाहिँदैन भने जस्तो गरिदिन्छौँ क्या। त्यसो नगरेर हामी के गर्नेछौँ त भन्दाखेरि प्रभु अब हजुरलाई पायौँ, कति दुःखले पायौँ भन्नु खोजेको क्या, कति कष्ट गर्नु पर्यो, कति जन्म जन्मान्तरका 84 लाखमा घुम्दा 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 हजुरले त्यति कृपा गरेर हामीले नजानिकन गरेका साना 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 कर्महरूलाई हेर्दै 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 तिनको जोड गरेर हामीलाई चाहिँ ल पुग्यो, अब यसलाई मान्छे बनाउनु पुग्छ, यति कर्मले मान्छे बनाउनु पुग्छ। कहिले मन्दिरमा घुम्यो, कहिले परिक्रमा गर्यो, कहिले के गर्यो, कहिले कसो गर्यो भनेर त्यस्ता हजुरले छानेर हामीले नजानिकन गरेका राम्रा कर्म जति आफै छान्दै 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 हामीलाई मान्छे बनाउनु जतिको सम्पत्ति तयारी गरेर हामीलाई मान्छेको जीवन दिएर यहाँ पठाइसक्नुभयो भने मान्छे बनेर गर्ने काम हामी छोड्ने छैनौँ। अतीव प्रभात समय उठ्नेछौँ भनेको बिहान ब्रह्मे मुहूर्ते चोत्थाय चिन्तयेत् आत्मनो हितम। बिहान ब्रह्म मुहूर्तमा उठेर भगवान श्री हरिको पहिले चिन्तन गरेर हृदयमा हात राखेर मेरो परमात्मा, मेरो हरि, मेरो जीवन हजुरका हातमा छ है, म आफै केही गर्न सक्दिनँ भनेर हरि शरणम हरि शरणम हरि शरणम। साधुहरू कसरी जगाउँदैछन् तिमीहरूले थाहा पाएनौ भनेर उठाउनु भएको थियो नि गोदामाजी। अब पुरै यो महिनाभरि सुनेका कथाहरू छन् भने दिमागमा अलिकति दुई चार शब्द बचेका तिनीहरूलाई चिन्तन गर्नु। के भनेको थियो, बिहान उज्यालो भइसक्यो, अहिलेसम्म सुत्ने हो, यो उज्यालो भएको कम्तीमा दिमागमा उज्यालो भयो अलिकति कि गर्नुपर्ने के हो भन्ने कुरा थाहा भयो। तिमी उठ्दैनौ सकी। महात्माहरू बिहानै उठेर हेऱ्यो, दाँत माझ्दैछन्, नुहाउँदैछन्, धुँदैछन्, चराहरू कराइरहेका छन्, कति उज्यालो चिरमिर भइसक्यो, सारा पशु यो नि प्राप्त गरेर पनि अल्छी भएर सुत्नु हुँदैन, केही त गरौँ भनेर त्यस्तो चराचुरुङ्गी पशु पक्षी किरा कमिलाको जीवन पाएका छन् र त उनीहरू बसेका छैनन्, काहीँ गरी सुख पाउँछौँ कि केही गरी पुरुषार्थ पाउँछौँ कि भनेर उनी त लगातार नजानेर पनि हिँडिरहेका छन् भने तिमीलाई त अलिकति होस आयो नि त। महात्माहरू बिहानै उठेर हरि मन्दिरमा गइरहेका छन्, शङ्ख बजाइरहेका छन्, घण्टा बजाइरहेका छन्, बिहान बिहानै उठेर हरि शरणम इत्यादि गाइरहेका छन्, हरि रीत्युच्यमान होइन हरिका शब्दहरू गाइरहेका छन्, यो सुनिनौ र भनेर भनेपछि अब त्यो थाहा पाएर त हामी त्यतातिर लाग्यौँ र बल्ल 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 त्यो बुझ्दै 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 गएर यहाँसम्म पुगेका छौँ। हरे प्रभु, अति प्रभात भनेको बिहानै ब्रह्म भगवान बिहान ब्रह्म मुहूर्तमा उठेर पहिला हरिको चिन्तन हृदयमा हात राखेर हरिको चिन्तन गरेर हरि शरणम हरि शरणम, हे हरि हजुर मेरो रक्षक हुनुहुन्छ है, म मेरो रक्षा गर्न सक्दिनँ, कहीँबाट पनि सक्दिनँ र कोही अरू पनि हजुरभन्दा बाहेक मेरो रक्षक कोही छैन, मेरो जिम्मेवारी भनेको हजुरका हातमा छ है, मलाई के गर्नुपर्छ के गर्नु पर्दैन, मेरो भलो केमा छ कुभलो केमा छ त्यो पनि बुझ्दिनँ मैले त, मेरो जेमा भलो छ त्यो दिनुहोस् है प्रभु, म मेरो यही दिनुहोस् पनि भन्दिनँ म, मलाई म त गलत कुरा पनि चाहला, मदिराको बानी लागेको मान्छेले एक बोतल पाए त हुन्थ्यो भगवान, ल एक बोतल मदिरा दिनु भनेर पनि माग्ला कसैले होइन, आज यस्तो मिठो खाना बानी लागेको छ यसो मिठो खाना दिनु त त्यो खाएर त अहित होला नि त, म त गलत माग्यो, मेरो त अज्ञान छ, म त मूर्ख छु र म त जो बानी लागेको छ त्यही चिज भएन भनेर रोइलो गरेर पनि हजुरसँग मलाई त्यही दिनुहोस् पनि भनौँला, तर त्यो दिनु योग्य छैन भने मैले चाहेर मागेर पनि मलाई नदिनु होला भनेको, म माग्छु होला त्यो चिज कहिले काहीँ, मलाई छोरा चाहियो भनौँला, मलाई सम्पत्ति चाहियो भनौँला, मलाई आयु आरोग्य चाहियो भनौँला, मलाई खुबै धन सम्पत्ति चाहियो पनि भनौँला, म त मूर्ख छु, म त त्यसैमा रमेको छु, त्यही बानी परेको छ र म त्यस्ता चिज पनि मागौँला र जुन चिजको वशमा परेर म डुब्न पनि सक्छु, तर मैले हजुर कहाँ आएर प्रार्थना गरेर त्यस्ता चिज माग्दा पनि हजुरले मलाई नदिनु होला, त्यस्ता चिज नदिनु होला, मेरो हित के दिएर हुन्छ त्यो हजुर जानेर दिनु होला, त्यति भरोसामा छु हजुरको, किनकि म मेरो हित जान्दिनँ, मेरो भलो केमा छ मेरो कुभलो केमा छ भने त्यति बुद्धि भइदियो भए त म भलो गर्ने बाटोमा हिँडिहाल्थेँ नि प्रभु, त्यो तागत मेरो छैन। त्यसैले त्यो बुद्धि पनि हजुरले दिनु होला र त्यो चिज पनि मेरो जेमा हित छ, जेमा मेरो कल्याण हुन्छ तिनै तिनै चिज मात्रै मलाई दिनु होला, माग्यो भनेर नदिनु होला। जस्तो आमा बुवाहरूले छोराछोरीले त अब मिठो खाएर बिमारी भएको छ बच्चा भने त्यो गुलियो खानका लागि मरिहाल्छ, त्यो हाम फाल्नु खोज्छ, त्यसलाई जोगाउनका लागि तितो औषधि खानै मान्दैन, त्यसलाई कति फकाइ फुल्याएको त्यसको यसलाई यो खायो भने यो बिमारी हुन्छ, यसलाई अहित हुन्छ भनेर त्यो आमा बुवाले स्वयं ख्याल गरेर त्यसलाई बच्चालाई जसरी बचाउँछन् त्यसरी बचाउनु होला है प्रभु मलाई, किनकि म जान्दिनँ, म त मिठो खानु पल्काएको छु, त्यही मिठाले रोग लागेको छ, त्यही खानु खोजौँला, तर म त मलाई त्यो खान्छु दिनुहोस् भन्यो भने पनि हुँदैन बाबु, खानु हुँदैन भनेर आमा बुवाले रोके जस्तो यो तेरो गलत छ है, तँलाई छोरा दिएर तँलाई हित छैन, तँलाई धन दिएर तँलाई हित छैन, तँलाई संसारको सुख दिएर हित छैन, किनकि संसारका सुखले के गर्ने हो, त्यो त यहीँ भेटिने यहीँ छुट्ने चिज हो, एक दिन शरीर छुन्जेलीसम्मको लागि मात्रै मजा हो, शरीर छुटेपछि फेरि अर्को चक्करमा फस्छ भनेर जानेर हजुरले मलाई केमा हित छ, मैले निरन्तर हजुरलाई कसरी पाउन सक्छु, कहिल्यै नछुट्ने सुख, कहिल्यै नछुट्ने आपत्ति, कहिल्यै नछुट्ने आनन्द हो, यस्तो प्रकारको त्यो सुख मैले चाहेको हो र त्यो हजुरलाई प्राप्त गरेपछि मात्रै हुन्छ। आनन्दम प्राप्य आनन्दी भवति, हजुरलाई पाएर मात्र त्यो आनन्दको प्राप्ति हुने भएको हुनाले मलाई त्यही दिनु होला जेमा मेरो हित छ भनेर यसरी भगवानको भरमा रहने। अब हामी त आफ्नो मनको कुरा माग्छौँ, आफ्नो खुसीको कुरा माग्छौँ, त्यो खुसी कस्तो हो भन्दा अस्थायी खुसी हो त्यो, आज छ भोलि छैन। पर बिहान मिठो खान मन लागेको थियो, खिर खान मन लागेको थियो, भगवान मलाई खिर दिनुहोस् भनेर रोयो, अनि खिर त खायो, खिर खायो, 4 घन्टा त खिरको आनन्द होला, अब पेटमा रहला र तागत होला, 4 घन्टा भएपछि खिर त सकियो पचेर, अनि त्यस पछाडि फेरि भोक लाग्यो भने फेरि खिर खान मन लाग्यो फेरि जानु पर्यो, फेरि रुनु पर्यो। त्यस्तो होइन। त्यसरी मैले बारम्बार रुनुपर्ने, बारम्बार हजुरसँग माग्नुपर्ने, मलाई यो देऊ त्यो देऊ ऊ देऊ, छोरो चाहियो छोरो माग्यो, छोरा पाल्नका लागि पैसा चाहियो पैसा माग्यो, फेरि रोयो, अनि बारम्बार जिन्दगीभरि रुनका लागि छोरै मैले पाएँ। अनि त्यसपछि छोरालाई विदेश पठाउनु रोयो, फेरि त्यस पछाडि छोराको बिहा गर्नु रोयो, त्यस पछाडि घर बनाउनु रोयो, त्यस पछाडि के कमाउनु, यो के रुवाइ भयो त? यो त उही चराचुरुङ्गी किरा कमिलाको जस्तो बुद्धि भयो, मान्छे भएर मैले गर्ने काम गर्न सकिनँ। त्यसमाले ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्मनोहितम, बिहान उठ्ने बित्तिकै हृदयमा हात राखेर हरिशरणम हरिशरणम भन्दै आफ्नो पुरै जिम्मेवारी भगवानका हातमा, जे गर्नुहुन्छ, जे गर्दा मेरो हित हुन्छ म जान्ने भइदिया भए त म आफै आइहाल्थेँ नि, किन रुन्थेँ र हजुरको आवश्यकता किन पर्छ र? त्यस कारणले हजुरका हातमा मेरो जिम्मेवारी भन्दै भगवानलाई जिम्मेवारी दिएर चिन्तयेत आत्मनो हितम, मेरो हित केमा छ, आज दिनभरि मैले कस्ता कर्म गर्ने, कोसँग सङ्गत गर्ने, कोसँग बोल्ने, कोसँग नबोल्ने, कोसँग उठ्ने, कोसँग बस्ने, कोलाई साथी बनाउने, कोलाई नबनाउने, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, यी सब कुराहरूको विषयमा बिहानै हृदयमा हात राखेर हरिको चिन्तन गरेर मेरो भलाइ केमा छ त, मेरो कल्याण केमा हुने हो त, मैले कसो गर्ने हो त, मन त के के पो भन्ला, मन त कसो कसो पो भन्ला, के के पो माग्ला, तर यो मन अपराधीले मागेको कुरा मैले दिइहालेँ भने यसका वशमा म हुने हो र, यो त मेरो वशमा राख्नुपर्छ यो मनलाई त, जे जेमा मेरो भलाइ छ त्यही त्यही मात्रै गर्नेछु भनेर पहिले बिहानै उठ्ने बित्तिकै पहिला सङ्कल्प गरिहाल्नु। अनि त्यो कर्म जो कर्म सङ्कल्प गरेको छ त्यही कर्म गर्नुपर्छ, बाँकी गर्नु हुँदैन, अरू छोड्ने चिजहरू छोड्दै जानुपर्छ। यसो यसो गर्ने हो, यो गर्छौँ हामीले प्रभात समय भनेको एउटा प्रभात त्यो। अर्को प्रभात भनेको के हो त भन्दा जीवनको पनि हामीले एउटा गल्ती गर्छौँ। बल्ल बल्ल यति दुःख गरेर मैले भने नि मानव जीवन कसरी पाएका हौँ, अति दुर्लभ, निर्जन्म माध्यम सुलभम सुदुर्लभम हो, अति दुर्लभ मानव जीवनलाई हामीले प्राप्त गर्यौँ, भगवानले कृपा गरिदियो, निर्हेतुक कृपाद्वारा प्राप्त भयो। हाम्रो कुनै कारण हामी मान्छे बन्नुमा हामीले कोही पुरुषार्थ गरेका छैनौँ, कोही काम गरेर त्यो पुरुषार्थ आफूले कमाएको मानव जीवन भगवानले यसरी कण कण छानेर हाम्रा साना साना अज्ञानमा गरिएका कर्म छानी छानिकन अब यसलाई मान्छेको जीवन दिनु पर्यो, यसलाई लानु पर्यो भनेर वैकुण्ठ लैजानका लागि मान्छे बनाएको है। अब यसलाई दुखी कहिल्यै नबनाउने, चौरासीमा कहिल्यै नफसाउने, अब यसलाई ज्ञान दिए, बुद्धि दिए, सबै चिज दिइसकेर राम्रो मानव जीवन यसलाई मैले दिएँ, अब यो सुन्दर नाउ पाए यसले, अब यो संसार समुद्र तरेर किनारी लाग्दछ र मेरा ठाउँमा आएर म जस्तै आनन्दित सुखी भएर सधैँ मोजले बस्छ, अब यो दुःखको संसारमा पठाउँदिनँ भनेर मान्छेको जीवन बनाउनु भगवान्ले। यो हामीले कोही पुरुषार्थ गरेर कमाइ गरेको होइन, यो भगवान्ले आफै मेहनत गरेर साना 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 जन्म जन्मान्तरमा गरेका पुण्य कर्मलाई छानी छानी गरेर अब यसलाई दुःख दिनु भएन भनेर दया गरेर दिएको मानव जीवन बुझेनौँ र अनि जुन भगवान्ले यति दया गरेर हामीलाई मानव बनाइदिनु भयो उही भगवान्लाई बिर्सिदियौँ, यही हो आपत्ति। त्यस कारणले के भन्नु त यो अतीव प्रभात समय त्यो जीवन प्राप्त गरिसकेपछि बाल्यकाल हो, प्रभातकाल हो, बिहान भनेको बाल्यकाल, दिउँसो भनेको जवानी र अनि बेलुका भनेको बुढेसकाल हो, अनि त रात भनेको त मरिगयो, खतम भइहाल्यो। त्यसो हुनाले भगवानको भक्ति कहिले गर्ने हो त भन्दा अतीव प्रभात समय, जीवनको अति प्रभात समय न्वारनकै दिन भगवानको शरणागति गरेर शङ्ख चक्रादि धारण गरेर भगवानमा आफ्नो जिम्मेवारी दिइदिएर भगवानलाई जिम्मेवारी दिएर ल जे गर्नुहुन्छ है प्रभु यो जीवन यो हजुरको हो, मलाई थाहा छैन, यसलाई जोगाउने काम हजुरको भनेर भगवानलाई रक्षक बनाएर बस्दिनु नै। बच्चामा चाहिँ जबरजस्ती बिचरा कति राम्रो महात्मा जस्तो सुन्दर बालक जन्मेको थियो, दुध मात्रै खाने दुग्धाहारी महात्मा, हेर्नुहोस् त कुनै चिज नुन मसलाहरू पनि नखानेवाला त्यस्तो दुग्धाहारी बालक महात्मा ऋषि दशमासस्तुवन ऋषि भगवानको स्तुति गर्दै गर्दै वन्दना गर्दै गर्दै आफ्ना 100 जन्मको पनि याद भएर त्यसरी आएको महात्मालाई हामीले के गर्छौँ, अब त 6 महिना पुगिसक्यो बच्चा, दुध खुवा, अब दुधले पुग्दैन भनेर जबरजस्ती अब त्यहाँ भात खुवाइगयो, भात खुवाउन सिकायो। हेर्नुहोस् त दुध मात्रै खान्थ्यो, फल पनि खाँदैन, खालि दुग्धाहारी हुन्थ्यो।
यस्तो महात्मा जन्मेकोलाई हामीले कसरी बिगार्छौँ? त्यहाँ भात खुवाउँछौँ, अनि अचार खुवाउँछौँ, अनि त्यस पछाडि चाहिँ दाल पनि खान्छौँ भने दाल खुवाउँछौँ, अनि त्यस पछाडि चाहिँ बच्चा कमजोर हुन्छ भने अर्काका बच्चाहरू मारेर पनि बच्चालाई खुवाउँछौँ, एउटाका बच्चा मारेर अर्का बच्चालाई खुवाइदिन्छौँ, अन्डा खुवाइदिन्छौँ। त्यो बच्चालाई दिनुहुन्न, मासु मात्रै खुवाउनुहुन्न, त्यो बच्चाको बुद्धि बढ्दैन। तिमीहरूको बढेको छ बुद्धि, बुद्धि सडेको चाहिँ थाहा पाउँदैनन्। भगवान् छोडे, जीवन छोडे, केही बुझेनन्, खालि एउटा पैसा मात्रै भने बस एक पैसाका दुई कौडीका रहेनन् भन्छन्। अझ हामी बलिया मोटा हुनु पऱ्यो, दुनियाँमा मोज गर्नु पऱ्यो, त्यसैको लागि जन्मिया हो जस्तो गरेर कसैले खुवाउँदैन, खुवाउँदैनौँ भने जबरजस्ती भयो। अनि मासु खुवाउन यही सिकायौँ, मदिरा खान यही सिकायौँ, कुसङ्गमा पार्यौँ, त्यसलाई नहुने नहुने संस्कारहरू हाल्यौँ। बच्चा कोही बिग्रिएको थियो, कोही पनि तपाईँहरू हामीहरू बिग्रेर जन्मेका होइन। भगवान्ले कृपा गरेर यसलाई उत्थान गर्नका निमित्त जन्माएकालाई यहाँका कुसङ्गले बानी बिग्रेकाहरूको सङ्गतले गर्दाखेरि हुने नहुने जम्मै सिक्यौँ, खाने नखाने जम्मै खायौँ, गर्ने नगर्ने जम्मै गऱ्यौँ, नहुने नहुने सबै सिकेर हामी चाहिँ खत्तम भयौँ, कामै नलाग्यौँ। त्योबाट बचाउनका निमित्त के हुन्छ त भन्दा नानीबाट बिग्रेको बानी पछि सुधार्न सकिँदैन। त्यस कारणले के गर्ने भन्दा अतीव प्रभात समय भनेको जीवनको बिहानी कहिले हो त भन्दा बाल्यकाल। त्यस कारणले प्रहलादजीले के भन्नुभयो भन्दाखेरि कौमार आचरेत प्राज्ञ धर्मान भागवतानिह। यदि धर्मात्मा बन्न चाहनुहुन्छ, धर्मरूप परमात्मालाई हृदयमा राखेर खुसी बन्न चाहनुहुन्छ भने अतीव प्रभात समय भनेको जीवनको बिहानीदेखि सुरु गर भनेको। जीवनको बिहानी त्यो त कहाँ हो कहाँ हो, बच्चामा चाहिँ खेल्दै बितेको बाल्य अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लिएर घुँडा दुखे कम्मर दुखे, अनि हरिकन भजने कुन हो बेला। त्यसपछि समय कतिखेर आउँछ त हरि भजने आउँछ र आउँदैन। जब थन्किए सबैतिरबाट अनि कहीँबाट केही रहेन, भएको कमाइ थमाइ पनि सब बर्बाद भयो, छोरा बुहारी पनि उल्टा जन्माउन जानेन र असुर शत्रु जस्ता माने भूत जस्ता सन्तान जन्माए, अनि तिनीहरूले नै दुःख दिए, चिले चिमोटेपछि अब कहीँ रहने ठाउँ रहेपछि कहीँ भगवान् पाइन्थ्यो कि भन्दै मर्ने बेलामा लडखडिँदै घुँडा कम्मर दुखेर मन्दिरका लागि बोझ बन्नका लागि आउन खोज्छन्। अनि त्यस बेला ती मन्दिरकाले पनि कसरी सम्हाल्ने, सत्सङ्गसँग भने त्यसका दिमागमा पस्दै पस्दैन, जवानीमा गर्नुपर्ने ठाउँमा गरेन, मोज मस्तीमा रह्यो, अनि जे गर्नुपर्ने त्यति बेला चाहिँ होस रहेन। अब आएर कसले सम्हाल्ने, त्यो सबैले थन्क्याएर कुडामा हाल्न लायक भइसक्यो, कुडादानीमा के फोहोरदानीमा हाल्ने खालको भइसकेपछि अनि भगवान् खोज्छ। अब के काम गर्छ त्यसले त्यो फोहोरले भनेपछि पहिले फोहोर बन्नुभन्दा पहिले भनेको क्या, आफ्नो दिमाग फोहोर हुनुभन्दा पहिले, मन फोहोर हुनुभन्दा पहिले, विचार फोहोर हुनुभन्दा पहिले, ज्ञान नष्ट हुनुभन्दा पहिले नै अतीव प्रभात समय बचपन अवस्थादेखि नै बच्चालाई के हो संस्कार दिन सुरु गर्यो भनेदेखि त्यो हो बिहान, जीवनको बिहानी भनेको। जीवनको बिहानी बाल्य अवस्था, जवानी चाहिँ दिउँसो र बुढेसकाल चाहिँ बेलुकातिर हो। रात परिसकेपछि त ढिलो भइसक्यो, फेरि हुँदैन त्यहाँ। रात परेपछि काम गर्नु खोज्यो भने हतार पतार हुन्छ। एक दिन तपाईँ कहिलेकाहीँ उठ्दाखेरि पनि एक महिनाभरिमा अभ्यास भयो होला कसैलाई, कुनै दिन सधैँ 3 बजे 3:30 बजे उठ्नुहुन्थ्यो, बिस्तारै काम गर्दा नि भ्याइन्थ्यो। कुनै दिन भुसुक्क निदाइयो र 4 बजे भनेदेखि अतर पतर उठ्नु छ, यता जानु छ उता जानु छ, हतार मन्दिर पुग्न ढिलो भइसक्यो भनेर कस्तो आपद पर्छ कि पर्दैन। जम्मै हतार पतार गरेर हतपतको काम लतपत हुन्छ, सबै काम बिग्रिन्छ, यहाँ पनि छुट्छ, उहाँ पनि छुट्छ, उहाँ पनि छुट्छ, सबै बर्बाद हुन्छ। ढिलो भयो भने अलिकति ढिलो हुँदा पनि कति हुन्छ, नराम्रो हुन्छ। हो त्यसै गरी जीवनमा पनि भगवान समाउनका लागि प्राप्त भएको जीवनमा भगवान समाउन ढिला गर्यो भने पछि पछुतो मात्रै हुन्छ। पछि ए भा पछि बुझ्छ नि त अलिकति, ओहो आनन्द त यहाँ रहेछ, सुख त यहाँ रहेछ, जीवन त यो गर्नका लागि मिलेको रहेछ, तर हामीले किन ढिलाइ गऱ्यौँ होला, बर्बादी भयौँ हामी त, समयमा किन होस आएन हामीलाई भनेर अहिले सबै पस्ताउनुहुन्छ नि त। अलिकति बुढोमा अलिकति उमेरमा कोही भगवान्को शरणागति भएर चाहिँ मेरो भाग्य किन बिग्रेको होला, मैले कहाँ गयो होला, मेरो बुद्धि कस्ता मान्छेसँग पऱ्यो होला, मैले किन पहिले बुझिनँ यो कुरा, समयमा मैले भगवान् समाइहाल्नु पर्थ्यो, आजसम्म त म के के पाउँथेँ, खै त मैले ढिलाइ गरेँ भनेर पछि पस्ताउनुहुन्छ। अब के गर्ने, अब पस्ताले त के हुँदैन। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन कि घर बनाएपछि कहिलेकाहीँ आगो लाग्न सक्छ, कहिले दुर्घटना हुन सक्छ। त्यसका लागि पहिले नै पानीको व्यवस्था गरिरहेको छ भने त कहिले आग लागि भयो भने झट्ट पानी निकालेर निभाउन पाइएला। आगो लागिसक्यो, ए पानी चाहिँदो रहेछ भनेर अब कुवा खनेर पानी निकालेर आगो निभाउँछ भन्दा त घर त भुसुक्कै खरानी भइहाल्छ, त्यति बेला त ढिलो भइसक्यो अब त। हो त्यसरी पहिले नै गर्नुपर्छ भनेको जीवनको प्रभात समयमा चाहिँ भगवानको भक्ति गर भने बिहानदेखि नै गर। अब अहिले त हामी आफै स्वयं बिग्रेका छौँ। अब कसैलाई कसैको घरमा एकजना वैष्णव हुनुहुन्छ, बच्चा बच्चीहरू सानै छँदाखेरि वैष्णव बना भन्दाखेरि बनाउँदैन, हुन चाहँदैनन् भन्छ। अहिले त कहाँ हो के हो भन्छ, आफै रोक्छन्। मैले यहाँका एकजनाको देखाएको छु, दुईटा छोरा तिनवटा छोरासँगै यहीँ व्रतबन्ध गरे, सबै गरे, सबैले वैष्णव हुन्छौँ यसै बेला भनेर शरणागति दिन तयार भएका थिए बिचराहरू। उनलाई उतिखेर बुवाले भने पढ्ने उमेर हो, तिमीहरू बाहिरभित्र जान्छौ, अहिले त खानुपर्छ पिउनुपर्छ, नखाऊ अहिले पछि पछि भइहाल्छ भने सबै बिहा स्याहा गरेर पनि हुन सकिन्छ, सबै परिवारसँगै यसो रोके। अब पछि चाहिँ जब उनीहरूले बिहा स्याहा गरे त्यस पछाडि के का वैष्णव भन्थ्यो, अहिले रोएर मरेका छन्, वैष्णव भइदेऊ न बाबा भनेर भन्दैछन् त उनीहरू। है तिमीहरू आफ्नो गर्दै गर, हामी आफ्नो काम त तपाईँहरू पनि ढिलो हुनुभएको थियो नि, हामी पनि आफ्नो उमेरको रमाइलो मस्ती गर्छौँ अनि पछि हुँला नि त हामीहरू पनि भन्दै टारेको टारे बिचरा अब पानी दिने कोही छैन, रोएर बसेका छन्। उतिखेर बच्चाको इच्छा जाग्दा उनको मनमा अलिकति सान्त्वना हुँदा शान्ति हुँदा गर्छु भन्दा गर्नु दिएनन्।
बुवा आमाले बिगारिदिन्छन् बच्चाहरूलाई। हुँदैन, अहिले हुँदैन बाबु, तँ बाहिर जान्छस्, तँलाई अप्ठ्यारो पर्छ, दुःख के को दुःख पर्छ? भगवानको भक्त भएपछि दुःख पर्छ। दुःख पर्ने पनि भगवान साथमा हुनुहुन्छ, झन् बल मिल्दछ, झन् सहायता मिल्दछ, झन् सहयोग मिल्दछ। त्यति बुद्धि आफ्नै हुँदैन। अनि आफै बिग्रिसकेपछि भएको, अनि आफ्नो छोराछोरीहरूलाई सपार्ने त उसको बुद्धि आएकै छैन, कसरी छोराछोरी सप्रिन्छन्? हो, यो कुरा आपत्ति हो। त्यसकारण पछि त मरे काटे पनि हुँदै हुँदैन। त्यसकारण अतीव प्रभात समय सानै अवस्थादेखि नै उनीहरूलाई होस आउनुभन्दा पहिले उनलाई होसमा ल्याउनका लागि नै शरणागति गराउने हो। होस बिगारिसकेपछि होसमा ल्याउनु खोज्छन्, अनि पागल भइसकेकोलाई बिना दबाईको कहाँ निको हुन्छ त? अनि बौलाइरहन्छ, बडबडाइरहन्छ, कुट्दै हिँड्छ, अनि जे जे गर्छ गर्छ नि। अब फेरि त होस दिमाग त बिग्रिसक्यो, अनि बिगार्नुभन्दा पहिले नै बनिहाल्नुपर्छ क्या भगवान कहाँ, यसरी त्यो बाटोमा हिँडिहाल्नुपर्छ। अनि संस्कार आउँछ। अतीव प्रभात समय भनेको त्यो जीवनको प्रभात समयमा बुढो भएपछि हुला, पछि हुला, छोराछोरीको बिहा गरेपछि हुला, यो गरेपछि हुला, के गर्नु हजुर, मेरो त जिम्मेवारी छ, सब बिग्रेका बहाना हुने। अब कहिले उँभो नलाग्ने बहानाहरू, जो मान्छे हुनै चाहँदैन, जसमाथि भगवानको कृपा छैन, उसले छोरीको बिहा हेर्छ, उसले छोराको बिहा हेर्छ, उसले चाहिँ फलाना नातिको मुख हेर्नु छ भन्छ, उसले चाहिँ मेरो यो समस्या छ भन्छ, उसलाई चाहिँ यो बच्चै छ भन्छ, उसलाई चाहिँ यो खान मानेको छैन, अब बच्चा हो खाओस् मोज गरोस् भन्छ, उही आफ्नो बुद्धि दूषित भएर उही लगाउन चाहँदैन, त्यसमा बच्चा बिगार्छ। आफू त बिग्रियो बिग्रियो, बच्चालाई पनि बिगार्छ र अनि त्यस प्रकारले नष्ट हुन्छ। यी सब बहानाबाजी हुन्, त्यो उँभो नलाग्ने कुरा हुन्। यी सबै उँभो नलाग्ने हो भने ती कुरा सुन्यो भने भयो, अब यो उँभो लाग्ने रहन्छ भनेर बुझ्नु, त्यसका पछि नपर्नु, त्यसलाई भगवान्ले चाहेकै छैन भनेर छोडिदिए हुन्छ। त्यसका लागि मैले भन्छु नि कहिलेकाहीँ अँगार भयो भने मान्छे अँगार भइसकेपछि, कोइला भइसकेपछि जति धुनुहोस् त्यसलाई, संसारभरिका फ्याक्ट्रीका साबुनहरू सबै सरफहरू ल्याएर पनि धुनुहोस्, अँगार कहिल्यै सेतो हुँदैन। जति धोयो अँगार जति धोयो झन् चम्केर कालो हुँदै जाला, झन् बढी कालो हुँदै जाला, अँगार धोएर सेतो हुँदैन। बिग्रिसकेपछि फेरि हुँदैन है, बन्दैन। गधालाई धोएर गाई बनाउँछु भनेर कसैले समुद्रमै लगेर पुरा समुद्रमै खडा गरेर पुरा पानी खन्याएको खन्याइ जिन्दगीभरि गरेर गधाको छाला फुलिएर बरु गधा मर्ला, तर गाई चाहिँ कहिले पनि हुँदैन। हो, त्यस प्रकारले त्यो बानी बिग्रिसकेपछि त्यति अप्ठ्यारो हुन्छ। त्यसैले बानी बिगार्नुभन्दा पहिले नै सचेत भइहाल, जीवन के हो भनेर बुझिहाल। त्यसका लागि सङ्ग चाहिने हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते। त्यो सङ्गत पनि, त्यो चेतना पनि, त्यो होस दिने मान्छे पनि धेरै जन्मका भाग्यले भगवान्ले भेटाइदिनुहुन्छ है। जसमाथि भगवानको कृपा छ उसैले यस्ता राम्रो कुरा जीवनको महत्त्व बुझाइदिने राम्रा सत्सङ्गी महापुरुषलाई पनि भेटाइदिन्छ। भाग्यमानी छैन भने त्यसले कहिल्यै सत्सङ्ग भेटाउँदै भेटाउँदैन र सत्सङ्ग उसलाई मन पनि पर्दैन। सत्सङ्गमा जानु परेन है, त्यहाँ के को गर्छन् ती जोगीहरूले, बुढापाकाहरूले, काम गर्न नसक्नेहरूले जाने हो भन्छन्, जवानीमा त त्यता फर्किने होइन, मुखै फर्काउनु हुँदैन भने त्यो अहङ्कार, त्यो घमण्ड हुन्छ। मैले जान्नुपर्ने कुरा त अहिलेदेखि जान्न सुरु गरेँ गएँ भने पो जानिएला भन्ने उसलाई थाहा हुँदैन, होस हुँदैन। यो त्यसो हुनाले के भन्नु भने पहिला कुरा हामीलाई के भने होस राख घरका मान्छेहरू आफू बिग्रियौँ भने पनि कम्तीमा बच्चा बच्चीहरू जो छन् सानै अवस्थादेखि उनलाई सत्मार्गमा लाउने, सतबानीमा लगाउने र आफ्नो आत्महितका लागि के गर्नुपर्छ भन्ने कुरातिर लगाऊ। यहाँ त कसैका श्रीमती वैष्णव भयो भने श्रीमान रुन्छन्, श्रीमान वैष्णव भयो भने श्रीमती रुन्छन्, कसैका केही रुन्छन्, कसैका बच्चा वैष्णव बनाउनलाई मान्दै मान्दैनन्, भगवानको शरणागति के हो भन्ने बुझ्नै चाहँदैनन्, बुझेकै छैन, बुझाउनै चाहँदैन, मरिहाल्ने हो त्यहाँ गएपछि सकिजाने हो, सर्वस्व नष्ट हुने हो जस्तो मान्छन्, कचमचिहाल्छन्। यो चाहिँ गलत बानी हो। त्यसमाले भन्नुभयो बिहानदेखि ख्याल गर, उमेरमै बिहानदेखि बेलैमा काम सुरु गर्यो भने समयमै काम सकिन्छ। बुढेसकाल लाग्दा लाग्दा त ऊ त सिद्ध भइसकेको हुन्छ। अनि हात गोडा दुखुन्जेली, घुँडा दुखुन्जेली, कम्मर दुखेर अब कहीँ जान सक्दिनँ भन्ने बेलामा त खाटमा पढेर पनि जीवनभरि भगवान्को अनुभव गरेको खाटैमा बसेर पनि रुँदैन कि बरु मेरो भगवान् भन्छ, उहाँ रङ्गनाथ भगवान् यस्तो, उहाँ श्रीरङ्गम यस्तो, वेङ्कटाद्रि यस्तो, तोताद्रि यस्तो, घुम्ने काम घुमिसक्यो, देख्ने काम देखिसक्यो, सारा सत्सङ्ग गरिसक्यो, ज्ञान पुरा गरिसक्यो, अब खाटमै सुत्यो भने पनि अब जान सक्दिनँ, के पो भन्थे त्यहाँ भनेर कथा सुन्न जान पाएन, केही जानिनँ भनेर रुनु पऱ्यो त। अब त जम्मै बुझेको छ उसले, जीवनभरि अभ्यास गर्दा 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 सुन्दा सुन्दा बुझेर यस्तै रहेछ जीवन भनेर अब खाटमा पढेर हिँड्न सक्ने डुल्न सक्ने भएन भने पनि आनन्दले त्यहीँ बसेर रङ्गनाथ पुग्छ, त्यहीँ बसेर वेङ्कटाद्रि पुग्छ, त्यहीँ बसेर सत्सङ्ग सुन्छ, त्यहीँ बसेर ती ज्ञानका कुराहरूलाई रिल घुमाउँछ। ऊ छोरी हेर्दैन, छोरा हेर्दैन, बिहा गर्नु हेर्दैन, क्या गर्नु हेर्दैन, होइन खानु हेर्दैन, पिउनु हेर्दैन। अनि त्यसो गर्दा गर्दै ऊ त खाटमा पनि उसलाई आनन्द आउँछ, त्यो मर्ने बेलाको अन्तिम अवस्थामा पनि उसलाई मजा आउँछ। अब त्यो मजा आउने बेलामा जतिखेर खाटमा आनन्द चिन्तन गर्नुपर्ने हो त्यतिखेर पढ्नका लागि स्कुल भर्ना भयो भनेदेखि अब के सिक्छ त्यसले र अनि कतिखेर त्यो आनन्द लिन्छ, कतिखेर त्यसलाई शान्ति हुन्छ। त्यसकारण अतीव प्रभात समय आगत्य त्वां सेवित्वा, बिहानैदेखि हरिको सेवन गर्ने, हरिको चिन्तन गर्ने। तव स्पृहणीय तामरस चरणयोर आशासनम फलम, हजुरका ती तामरस चरण युक्त भएका दिव्य चरणको चाहिँ हामी आशा गर्दछौँ। किनकि तव चरणौ शरणम प्रपद्ये, हजुरका चरण कमलको चरण कमल नै मेरा रक्षक हुन् भनेर ती हतियार हुन् मेरा, ती आधार हुन्, ती औषधि हुन् होइन। श्रीकृष्ण दिव्य औषधम, भगवान श्रीकृष्ण दिव्य औषधि, जो औषधिले यो सामान्य यहाँका ज्वरो सोरो पेट दुखेर टाउको दुखेर अपरेसन गर्नुपर्ने के के गर्नुपर्ने ती रोगहरूलाई निको गर्दैन।
ती त हुने कुरा हुन्, आफ्नो कर्मले हुने कुरा हुन्। तर उसले के रोगलाई नाश गर्छ त भन्दाखेरि भवरोग विनाशक। भगवानको सारा भवरोग भने संसारको एउटा जन्म मृत्युको भयङ्कर रोग छ, हो त्यो रोगलाई अज्ञान उत्पन्न गर्ने एउटा रोग छ, त्यो रोगलाई नष्ट गर्ने हो। त्यस हुनाले भवरोग विनाशक भगवान प्रणीय चरण तव फलम शृणु। हामीले हजुरलाई प्राप्त गरेर 26वां दिन र 27वां दिन जो सामग्री माग्यौँ हामीले हजुरसँग, ती सामान हामीले मागेका होइनौँ। किनकि भने नि ती सामानले हामीलाई बिगार्न पनि सक्छ। हामीले यहाँ छोरा माग्यौँ, छोराले बिगार्दिन सक्छ, छोरो कुमति लाग्यो। धन माग्यौँ, धनले हामीलाई उन्मत्त भएर बिगार्दिन सक्छ। अर्को चिज माग्यौँ, त्यसले हामीलाई बिगार्दिन सक्छ, मन अन्यत्र लगाइदिन सक्छ, हजुरबाट छुटाइदिन सक्छ। त्यसो हुनाले जो 26वां र 27वां दिन हामीले चिजहरू जो मागेका छौँ ती चिज हाम्रा लागि होइनन् है। ती चिजहरू लोभ्याउनका लागि भनिन्छ कि साम दाम दण्ड भेद भनिन्छ। जो हजुरतिर फर्केरै आउन चाहँदैनन्, बिचरा जन्म जन्मान्तरका दुर्भागी भएका छन्, त्यस्ता दुर्भाग्यहरूलाई सौभाग्यमा बदल्नका निमित्त हजुरबाट प्राप्त भएका उपहार चिजहरूदेखि ए त्यहाँ त यो पाइन्छ। पहिले पहिलेका कोही कोही बुढा भइसकेका अचेल शरणागत भएका कोही कोही मान्छे के भन्छन् भने हामी सानो बच्चा हुँदाखेरि आउँथ्यौँ, यहाँ आउँदाखेरि उता जाऊ उता जाऊ भन्थ्यो, हामीलाई चलाउन दिँदैन थियो, केही पनि गरेर बच्चा बच्ची हुने यिनीहरू केही बुझ्दैनन् कि भनेर सम्झ्यो होला, केहीले केही भनेर त्यो कुरा याद राखेका छौँ। र अनि यहाँ प्रसाद मिल्थ्यो अलिकति, र त्यो प्रसादका लोभले आउँथ्यौँ अरे। अनि त्यो प्रसाद मिल्थ्यो, हामीले झट्ट उतै बाहिर बाहिर उभिएर पनि डरले कसैसँग बोल्न नसकेर यति यति प्रसाद थपेर कुद्थ्यौँ भन्थ्यो। त्यो सानो समयमा त्यो प्रसाद लिएको हुनाले के भयो त भन्दा उनीहरूलाई के भयो त त्यो प्रसादले उनको भित्र अन्तःकरणको शुद्धि गर्यो। नजानेर आएका हुन्, लोभले आएका हुन्, आउनु त प्रसादको लोभले भए पनि आए ठाउँमा र त्यो भगवानको प्रसाद मिलेर भगवानले उनका भित्रको त्यो शुद्धि गर्दै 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 पछि भए पनि ढिलो भए पनि त्यो शुद्धि हुने समयमा उनलाई भगवानको बन्न मन लाग्यो। ए मैले त भगवानको बनिहाल्नु पर्यो त भनेर बन्न मन लाग्यो। र त्यसरी तपाईँहरू हामीहरू पनि जो यो तिलक लगाउन पाएका छौँ एकै दिनमा होइन, एकै दिनको कामले होइन, एक दुई दिनले होइन, त्यो सुन्दा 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 भित्र भगवान्ले सफाइ गर्न कति बाल्टीमा पानी लगी लगी झाडु लगाएर त्यो कोहीले पोतोले पोछी पोछिकन हामीलाई त्यो भित्र हृदय साफ गरेर आफू बस्ने हृदय आफै बनाएर बसिदिनु भयो र हामीले भगवान्को टीका लगाउन पाएका हौँ, भगवान्लाई प्राप्त गर्न शरणागति गर्न पाएका हौँ। त्यो ज्ञान पलाएको एकै दिनमा हुँदैन, सुधार गर्नुपर्छ, भगवान्लाई पनि टाइम लाग्छ। त्यसो भएको हुनाले यसो गरेर हामी यस प्रकारले हामीले ती चिज चाहेका होइनौँ। अहिले बुझ्यौँ कुरा कि संसारको चिज जसले हामीलाई अहित गर्छ, जसलाई हामीले पुरुषार्थ सम्झेका छौँ, त्यो माग्नु हुने रहन्छ हजुरसँग। हामीलाई ती चाहिएका छैन, हामीलाई हजुर चाहिएको है, हजुर मात्रै, बस हजुरद्वारा प्राप्त हुने सुख चाहिएको। त्यस कारणले गो समम चारैत भुञ्जानं कुले अवतीर्य। अब हजुरले हाम्रो जीवनलाई उठाउनका लागि यति दुःख गरेर, यति मेहनत गरेर हामीलाई कहाँका किरा कमिलाबाट मान्छे बनाइदिएर यहाँसम्म पुर्याइसकेर अब अझ मान्छे बनाएपछि पनि कहीँ बिर्सिन्छन् कि यिनीहरू इन्द्रियका वशीभूत पूर्व पहिले पहिले गरेकै जन्ममा भुल्छन् कि भन्ने डरले आफै अवतार लिएर, अझ अवतार लिएर हाम्रै कालमा अवतार लिएर हामी जस्तै बनेर देवम के भनिन्छ त देवान देवत्वे देवदेहोयम मनुष्यत्वे च मानुषम, जसरी माताजी आउनुहुन्छ त्यसै प्रकारले सबै प्रकार यस जाति हो यादृश हो यस स्वभाव, जुन जातिका छन् त्यही जातिका लागि अवतार लिनुभयो भगवान। कति दयालु हुनु, केवल मान्छेका लागि मात्रै अवतार लिनुभयो। जल जन्तुका लागि भगवान मत्स्य कूर्म अवतार लिनुभयो। तपाईँले जान्नु माछाको अवतार, कछुवाको अवतार छ कि भगवान। त्यो जल जन्तु जलमा जन्मेका छन्, कर्म अनुसारले जल जन्तु भएका छन्, उनको पनि कल्याण गर्ने त भगवानै हो नि त। त्यस कारण उनको हित गर्नका निमित्त मत्स्य अवतार, कूर्म अवतार लिनुभयो होइन। त्यसै प्रकारले पृथ्वीलाई ल्याउनका निमित्त बाराह अवतार लिनुभयो, हाम्रो आधार बनाइदिनका निमित्त बाराह अवतार लिनुभयो। पशुहरूका लागि भगवान पशु रूपमा आउनुभयो नि त, बाराह रूपमा आउनुभयो, नरसिंह रूपमा आउनुभयो, पशुको जस्तो आकारमा पनि आउनुभयो। अनि त्यसै प्रकारले मनुष्य रूपमा चाहिँ रामकृष्ण रूपमा मान्छेको कल्याण गर्नका निमित्त जुन जातिमा जन्मेका छन् आफ्नो कर्म अनुसारले बिगार्ने कर्म हामीहरू, फस्ने हामीहरू, दयाले बिचरा परवश भएर अर्काको दुःखलाई सहन गर्न नसकेर यिनलाई कसरी उठाउँ भनेर आत्तिएर भगवान जहाँ जहाँ जन्मेका छन् जीवहरू आफ्नो कर्म अनुसारले त्यहाँ त्यहाँ गएर त्यही रूपमा आफू पनि अवतार भएर तिमीहरूकै जस्तो हुँ, म पनि तिम्रै जातिको हुँ भनेर उनीहरूको बानी सुधारी सुधारिकन उनलाई उठाउनु जाने भगवान कति दयालु हुनुभयो, कति कृपा हो भगवानको। त्यस कारणले यसरी हजुर हामी जस्ता नीच कमजोर बुद्धि नभएका, बल नभएका, ज्ञान नभएका, गोहीन कुलमा जन्मेका, दायाँ बायाँ हातमा जाने गौत गोबरसँग खेलेर जीवन चलाउने वाला हामी अज्ञानी गोपीहरूका कुलमा हजुरले दया गरेर हामी जस्तै बनेर हाम्रै जातको बनेर हाम्रै बन्धुबान्धव बनेर जब आइहाल्नुभयो भनेदेखि प्रभु अब आइसकेपछि कम्तीमा हजुरले पनि हामीलाई यत्तिकै छोडेर जानुभयो भने हजुरको पनि पुरुषार्थ कमजोर सक्नु भएन, हार्नुभयो भन्ने हुन्छ। अब नहारी बक्सेला, हामी त हारेका हारै छौँ, हामी त बुद्धि पुग्दैन हाम्रो त, हामी त हारेका हारै छौँ, हजुर नहारी बक्सेला है प्रभु, हामीलाई नछोडिकन हामीलाई छोडेर जानुभयो भने यहाँ आएर पनि यति दुःख गरेर, यति कृपा गरेर, यति दया गरेर यस्तो जातमा आफू पनि स्वयं आइसकेपछि कम्तीमा लिएर जानु होला, हामीलाई नछोडिकन गए बक्सेला, हामी त अज्ञानी छौँ, हामी त छोडिदिउँला हजुरलाई, किनकि हामी त त्यस्ता छँदै छैनौँ, जान्दैनौँ, तर हजुरले हामीलाई नछोड्नुहोला, हामीलाई नछोडिकन हजुरले हामीलाई लिएर जानुहोला। गवित्रेवी स्वीकृत्य अब आएको हाम्रो जो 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 दोषहरू छन् ती दोषहरूलाई पनि गुणमा स्वीकार गरेर, जसरी भर्खर ब्याएको गाईले के गर्छ, पहिला ब्याउनुभन्दा पहिला त्यहाँ गौत गोबर लागेको त्यो घाँस पनि दियो भने नाक सुँ गरेर फालिदिन्छ, खाँदिन। अनि त्यस पछाडि चाहिँ जब बाछो पाउँछ, त्यो बाछो चाहिँ साल नालले पनि बेरिएको हुन्छ, उसैको गौत गोबरमा भुइँमा झर्छ जन्मिँदाखेरि त्यो गोबर गौतले पनि लटपटिएको हुन्छ, तर त्यो बाछोका दोष केही पनि नहेरिकन सबै चाटेर त्यसलाई सफा गरेर आफ्नो बच्चालाई कसरी सम्हालेर पालेर राम्रो बनाउँछ जसरी गाई माताले, त्यस्तै गाईको जस्तै प्रेम हामी अज्ञानी मूर्ख त्यही गोबर गौतले लटपटिएका जस्ता फोहोरका खाल्टामा परेका भए पनि हामी त अब बाछो त केही सामर्थ्य छैन, बाछोको त आफै उठ्ने, आफै केही गर्ने, आफै शुद्ध हुने, उसको त तागतै छैन। तर हामी तागत नभएका, शुद्ध हुने तागत नभएका भए पनि यिनी त दोषी हुन्, यिनलाई त म समाउन, यी त फोहोरमा संसारको माया मोहको चक्करमा परेका छन्, यी फोहोरी हुन्, यिनलाई उठाउन भनेर हाम्रो फोहोरलाई देखेर हामीलाई नत्याग्नु होला कि त्यो गाई माताले जसरी आफ्नो बाछाका प्रति वात्सल्य गुण देखाएर फोहोर नबनिकन आफ्नै गौत गोबरले लटपटिएको र आफ्नै साल नालले लटपटिएको बच्चालाई पनि आफ्नो जिब्राले चाटेर साफ गरेर भए पनि आफ्नो अनुकूल बनाएर बचाएर लैजान्छन् जसरी, त्यो दया हजुरको हामीलाई अन्तिम समयसम्म चाहिने भनेको मुक्ति पाउन्जेलसम्म हजुरको रेखदेख र हजुरको कृपा चाहिने हामीलाई। हजुरको कृपा भएन भने हामी सक्दैनौँ, फेरि हाम्रो कुनै तागत छैन। त्यो भर्खर जन्मेको बच्चा आफै उठेर सरसफाइ गरेर धोएर पखालेर गाईको लागि लायक बन्न सक्छ त? सक्दै सक्दैन। अब सक्दैन भनेर गाई माताले यदि त्याग दिने हो भने त्यो बाछो त गयो त्यसै गरी हामी त गयौँ, त्यसै प्रकारले खतम भयो। हो यस्तै प्रकारले हजुरले पनि के गर्नु होला त भन्दाखेरि त्वाम गवित्री वत अस्माकम स्वीकृत्य, हामीलाई हाम्रा दोषहरू स्वीकार गरेर, गाईले दोष स्वीकार गरे त हो नि, उसका दोषलाई मतलबै नगरिकन दोषलाई चाटेर मिटाइदिएको, मिटाएर आफै सफा गरेर आफै लिएको होइन। उसले यदि साफ नगरिदियो भने हामी जसरी हाम्रा पनि त्यसै काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मात्सर्य छ, आँखाले के भन्छ, कानले के भन्छ, नाकले के भन्छ, मनले के भन्छ, कहाँ राम्रो लागेको छ, कहाँ मनोरञ्जन हुन्छ, कहाँ सुख हुन्छ, कहाँ आनन्द संसारको हो, त्यही खोज्दै त्यही रमाइरहेका हराइरहेका फोहोरै फोहोरले भरिएका त्यही लटपटिएका बाछा जस्तै हामीहरू पनि छौँ। यो संसारमा लटपटिएका छौँ, कति फोहोर छ, कति फोहोर छ, त्यो फोहोर हामी सफा गर्न सक्ने सामर्थ्यमा छैनौँ र गर्नुपर्छ भन्ने पनि थाहा छैन। त्यसकारणले यो फोहोर अब आइसकेपछि हाम्रै कुलमा आउनुभयो नि त, हाम्रै जस्तो गाई भैँसीको गोबरसँग खेल्ने गोपीका कुलमा श्रीकृष्ण बनेर त्यस्ता नारायण आइसक्नुभयो भने अब कम्तीमा गाई माताले जिब्राले दोष नहेरिकन जिब्राले साफ गरे जस्तै हाम्रा जन्म जन्मान्तरमा जम्मा गरेका ती फोहोर साफ गरे। हामीले भगवान्लाई दिने के हो र, केही दिन सक्छौँ र भगवान्लाई? हामी हाम्रो कुनै चिजै छैन हामीसँग भगवान्लाई दिने चिज भनेको, त्यही दिने चिज एउटै मात्रै हो, त्यो आत्मा हो। यो आत्मा हजुरको है प्रभु, मैले सकिनँ भनेर त्यति दिँदा त भगवान् खुसी भएर त्यसका सारा फोहोरहरू आफै सफा गर्नुहुन्छ भने त्यो त दिन कचमचाउँछौँ हामीहरू, मेरै हो जस्तो लुकाइरहेको अनि मरिरहेको छ त्यहाँ तेरै हो भने तै जान भनेर अनि भगवान्ले छोडिदिएको त्यसरी हो। छोडेको त होइन, तर अब आउनै चाहँदैन, भगवान्तिर फर्किनै चाहँदैन, त्यो आफूलाई सफाइ गर्नै चाहँदैन, इच्छै छैन उसको भनेपछि किन गर्ने? त्यही इच्छा नहुनेहरूलाई पहिला दिनमै भगवान्ले इच्छा गरेर आउने, आगच्छन्त्या आगच्छता, इच्छा गर है, बुझ जीवनको महत्त्वलाई बुझ र जीवनका अप्ठ्याराहरूलाई बुझ। भगवान्लाई पाउन सजिलो त छ, तर बुझेन भनेदेखि अति असजिलो बन्छ, कहिले पनि पाउँदैन, बारम्बार चौरासीको चक्रमा परि नै रहन्छ। त्यसकारण इच्छा भएका आऊ भनेको, इच्छा गर, सबभन्दा पहिला मन गर। भगवान्लाई दिने चिज भनेको त्यही मन हो, त्यही आत्मा हो, त्यहाँभन्दा बाहेक हाम्रो कुनै चिजै छैन। सबै चिज भगवान्को हो, उनीहरूको चिज उनीहरूलाई दिएर हामीले कुनै एहसान गर्नु जरुरी छैन। त्यसकारण यसरी आउने, यसरी अब आइसकेपछि हजुरको दया निरन्तर। र यो गर्नुभयो भने के हुन्छ, म जस्तो दया गर्न लायकको हीन दीन व्यक्ति र हजुर जस्तो दयालुको सम्बन्ध हुँदैन। एउटा परम दयालु छ, सबै कुरा बुझेको, यसलाई त उठाउनै पर्छ भनेर सङ्कल्प गरेर बसेको छ, एउटा उठ्नुपर्छ भन्ने पनि थाहा नभएर दुनियाँ प्रकारको फोहोरमा लटपटेर बसेको छ भने यो दुईटाको जोडी कति राम्रो हो भन्नु। कसरी त भन्दा एउटा उठ्नै नसक्नेलाई उठाउनु पो पुरुषार्थ हो त होइन, जो बिचरा सबैतिरबाट खतम भइसकेको छ त्यसलाई उठाउनुका लागि आएको हजुरले उठाएर लैजानु हजुरको पुरुषार्थ हो र हजुर जस्तो दयालु र म जस्तो दया गर्न लायकको यो दुईजनाको सम्बन्ध मिल्दैन। दया कसमा थियो? भोको व्यक्तिलाई अन्न दिने हो क्या, खाएर आएको छ भने त्यसलाई त अन्न दियो भने पनि उल्टै त्यो त मात्तिन्छ। भर्खर खाएर आएको थियो, जिद्दी गरेर त्यहाँ खा खा भने खायो, त्यो पेट बिग्रेर हैरान भयो, उल्टै त्यत्रो राम्रो खिर खुवायो, उल्टै लड्डु खुवायो, गाली गर्ला उसलाई त त्यो, किनकि भोकै छैन। भोको व्यक्तिलाई तपाईँले सुकेको रोटी पनि दिनुहोस् त, आहा म त कति मर्नै आँटेको थिएँ आमा, हजुरले त यो भोक मलाई रोटी दिनुभयो, कति आनन्द आयो आज त, जय होस् आमा भनेर आशीर्वाद दिएर जाला। किनकि जसलाई दुःख छ उसलाई दिने हो क्या अधिकार, नाङ्गोलाई लुगा दिने हो, भोकोलाई खाना दिने हो। यहाँ त हामीले जसलाई जोसँग छँदैछ पर्याप्त मात्रामा उसैलाई दिनु खोज्छौँ, जहाँ बढी छ वहीँ दिनु खोज्छौँ, हामीहरू उसैको गर्छौँ, कहाँ दिने हो भन्ने पनि थाहा हुँदैन। त्यो कोही पनि भोको व्यक्ति देखिँदैन, भोको अन्नको लागि अधिकार हो होइन, नाङ्गो पो लुगाको लागि अधिकार हो। उसँग छँदैछ दुई जोडी चार जोडी लुगा उसले किनेकै छ, ल ल यी त बडा हाम्रा प्यारा हुन् भनेर गिफ्ट दिने भनेर गएर उसलाई त्यसलाई किन गिफ्ट दिनु पर्यो? जोसँग छैन उसलाई देऊ न गिफ्ट गएर, जो बिचरा नाङ्गै कामिरहेको छ, कञ्जरका उसमा गएर जाऊ त बिचरा प्लास्टिक ओछ्याएर सुतेका छन् बच्चाहरू, काँचै चामल माग्न आउँछन् कहिलेकाहीँ, यसो दुई मुठी चामल उसको भाँडामा हालिदियो भने त्यो बिचरा काँचै चामल पनि चबाएर खाइसकेर हिँड्छ। हिँड्दाखेरि कहिलेकाहीँ हामी देख्छौँ, कहिले माग्छ नि त्यो कञ्जरका केटाकेटीहरू त्यो चौडमा बसेका, त्यो धुलोमा बसेका, तिनीहरू कहाँ भोग छ, लगेर जानु न दुई चार किलो चामल कहिलेकाहीँ त्यहाँ पुर्याइदिनु त, लुगा एउटा पुरानो फाल्ने होइन, कहाँ कहाँ कसलाई कता कता फाल्ने ती लुगाहरू लगेर दुई चार कम्बल कपडाहरू तिनीहरूलाई फालिदिनु त कति खुसी हुन्छन् तिनीहरू। त्यो अधिकारी हुन् तिनीहरू। हो, दुखीलाई पो दान गर्नुपर्दछ, जहाँ छँदैछ उसलाई के दिने? जो मात्तिएको छ ऊ त उल्टै गाली गर्ला, है मलाई त्यो कहाँको पुराना तुराना कपडा होला नि, कहाँ फालौँ भनेर यहाँ फालेको बडा हेला गर्छ, आफूलाई चाहिँ धनी मान्छ, हामीलाई चाहिँ यसो गर्छ, उल्टै गाली गर्ला, तर तपाईँको गुण गाउने होइन उसले। खाएकालाई अगाएकालाई तपाईँले खान दिनुभयो भने ऊ कहिले गुण गाउने होइन। जहाँ दुःख छ, जहाँ अभाव छ, जहाँ जुन चिज मिलेको छैन त्यहाँ त्यो चिज दिनुहोस् त कति महत्त्व हुन्छ त्यसको। अभावका ठाउँमा दिनुपर्छ, जहाँ पुगेकै छ छँदैछ त्यसलाई के दिने, त्यसलाई त दिनु हुँदैन। त्यस कारणले भन्नुभयो कि हामी अभाववाला हौँ, हामीसँग सबै चिजको अभाव छ, केही नभएर न ज्ञान न गुण न बल न केही न पुरुषार्थ गर्न सक्ने तागत। त्यसो त्यस्तालाई दिनका निमित्त आइसकेपछि आफ्ना दिन ल्याएका दया आदि सामानहरू फर्काएर नलैजानु होला, दिएरै जानु होला प्रभु, हाम्रो ठुलो उपकार हुनेछ भनेर, माने हजुर दया गरेर मात्रै हजुरको दयाले हामी सक्छौँ। त्यसो भएको हुनाले हे गोविन्द, गोविन्द भनेको हजुरले छोडिदिएका दिन त हाम्रो त अस्तित्व छैन भनेको। गो भनेको इन्द्रियहरू आँखाका भित्र बसेर हेरिदिने भगवान हो, नभए मरेका मान्छेको आँखो हुन्छ तर हेर्दैन, किन हेर्दैन? भगवान हुनुहुन्न। नाकले सुन्दैन, किन सुन्दैन? भगवानले छोडिदिएपछि नाकले सुन्दैन, नाकले सुन्ने होइन, भगवानले सुन्ने हो नाकमा बसेर। आँखाले हेर्ने होइन, भगवान आँखामा बसेर हेर्ने हो। भगवानले छोडेको आँखाले हेरोस् त, भगवानले छोडेको नाकले सुँगोस् त, भगवानले छोडेको कानले सुनोस् त, भगवानले छोडेको जिब्राले स्वाद थाहा पाओस् त, भगवानले छोडेका गोडा हिँडुन् त, भगवानले छोडेका हातले केही काम गर्नुन् त, केही गर्छन् भने भगवान छौन्जेली सबै चिजका भित्र बसेर काम गराउने तिनीहरूमा पावर भनेको भित्रबाट उयो। यहाँ तपाईँको बत्ती छ, बिजुली छ, पङ्खा छ, सबै छ, हिटर छ, कुलर छ, सबै चिज, वासिङ मेसिन आदि सबै छन्, तर त्यहाँ चाहिँ करेन्ट छैन भनेदेखि ती कुनै पनि काम लाग्दैन, खालि ती झुन्ड्याएका मात्रै हुन्, तिनी कुनै काम। त्यहाँभित्र काम गर्ने को हो त भन्दा करेन्ट हो। त्यसै प्रकारले हाम्रा आँखाभित्र करेन्टका रूपमा बस्ने परमात्मा हो। ऊ बसुन्जेली आँखाले काम गर्छ, ऊ बसेन भनेदेखि त्यतिकै झुन्ड्याएको पङ्खा जस्तै हो, झुन्ड्याएको बल्ब जस्तै हो। होल्डर छ, बल्ब छ, तार छ, सबै छ, शरीर तपाईँको चिज त होला, तर त्यहाँ करेन्ट सञ्चार नहुने हो भनेदेखि जसरी ती उपकरणहरूले केही काम गर्दैन, त्यसै गरी हाम्रो यो शरीर रूपी उपकरणका भित्र अन्तर्यामी रूपमा करेन्ट बनेर परमात्मा जबसम्म हिँड्छ तबसम्म मात्रै यो शरीर जिउँदो कहलाउँछ। करेन्टको तार झिक्दिने बित्तिकै, प्लगबाट तार झिक्ने बित्तिकै मऱ्यो, त्यो लास कहलाउँछ होइन। पङ्खा पनि लास भयो, बत्ती पनि लास भयो, सबै तपाईँका मसिनहरू सब लास भयो। किन लास भयो भन्दा त्यहाँ करेन्ट थिएन, त्यहाँ भगवान सञ्चार थिएन। त्यसै गरी यसरी हेर्नुपर्ने भगवान्लाई चाहिँ कसले देखेर आएछ र कहाँ देखेर भगवान कहाँ छ र भन्छ। अब तिनलाई कहाँ देखाउनु, त्यसलाई त करेन्ट लगाउनु पर्ने, देखिस् नि भगवान भनेर अनि बल्ल थाहा पाउनु होइन। हो यसरी यहाँ छ भगवान भनेर देखाउनु पर्ने कि हो। यस्तो प्रकारको हाम्रो दुर्बुद्धि छ। यसरी भगवान भएर होइन, त्यसरी गोविन्द भनेर सबै हाम्रा भित्र सबै अङ्गमा भित्रभित्र, अरू त कहाँ हो भगवान हुनु त, हाम्रो त खाने बेलामा पनि पचाइदिने काम पनि भगवानको है। भगवान बसेर भने पच्दैन, भगवान पेटमा हुन्जेलसम्म पच्ने हो, भगवानले पचाउने हो। हामी त काँचो खाइदिन्छौँ, कचिलो खाइदिन्छौँ, मुला त्यसै चबाइदिन्छौँ, स्याउ त्यसै चबाइदिन्छौँ, धेरै खाइदिन्छौँ, अमिलो खाइदिन्छौँ, पिरो खाइदिन्छौँ, त्यो बोरामा खाने जस्तो हामीले त खानु हो, एउटा बोरो छ बस मजाले खन्याइदिने मात्रै हो काम। तर त्यो खन्याएको कुरालाई चाहिँ त्यसलाई रस बनाएर, रक्त बनाएर, पेलेर, खोस्टाहरू फालेर, वासिङको त्यो मसिन जस्तो बनाएर, मिक्सर जस्तो बनाएर त्यसलाई चाहिँ त्यहाँ काम गर्ने को छ त भन्दा भगवान। अनि त्यसरी गरेर त्यसलाई रसका रूपमा, रक्तका रूपमा परिणत गरेर, तागतका रूपमा परिणत गरेर त्यसैबाट नङ्ग बनाइदिने, छाला बनाइदिने, हाड बनाइदिने, रगत के अरे रौँ बनाइदिने, हरेक प्रकारको मन बनाइदिने, बुद्धि विचारहरू बनाइदिने, सबै चिज बनाउने काम कसले गर्छ? त्यो फ्याक्ट्रीमा तपाईँले कच्चा पदार्थ हालिदिनु मात्रै, त्यो मसिनभित्र हालिदिनु, अटोमेटिक रूपमा सबै चिज त्यसैबाट बन्छ। तपाईँको भात, हामीले खाएको भात नै रौँ बनेको, त्यही छाला बनेको, त्यही दृष्टि बनेको, त्यही नङ्ग बनेको, त्यही छाला, त्यही मासु, त्यही हाड, सबै चिज त्यही खानाबाट बन्दैछ। भगवान तपाईँले फालेको पेटमा बोरामा खाँदेको सिन्की खाँदे जस्तो फालेको चिजबाट यस्ता यस्ता चिज बनाइदिँदै हुनुहुन्छ त्यहाँ बसेर। अनि भगवान देखाउनु कहाँ जानु? अज्ञानीलाई कसरी सम्झाउनु? यहाँ छन् भगवान, यसरी हुँदैछ भगवान भनेर हो, यसरी त्यो कुरा हुन्छ। त्यसैले भगवानले नबस्यो भने पच्दैन पनि। मरेका मान्छेलाई खुवाएर पचाएर रक्त रस बनाएर त्यसलाई उठाएर दौडाएर यस्तो देखाउनु त सक्दैन, किनकि भगवान्ले छोड्दैन। करेन्ट तार निकालिदिएपछि त सकिएको, त्यो कामै गर्दैन, लास भइहाल्छ। लास कहिले हुने हो त भन्दा भगवान्लाई छोड्यो। हामी पहिला पनि लासै थियौँ र अहिले जीवन पाएर पनि लासै छौँ, तर भगवान्ले हामीलाई जिउँदो बनाएको। जिउँदो छ भने त्यहाँ भगवान छ भन्ने बुझ्नु पर्यो, मरिसकेपछि भगवान्ले छोड्यो भन्ने बुझ्नु पर्यो। त्यस्तो। त्यसकारणले नमो गोविन्द सर्वत्र। अब हामीले हजुरलाई प्रार्थना सप्त सप्त सोपि जन्मसु तव बान्धवो भवेम, सात सात जन्मसम्म भनेको अब कहिल्यै नछुट्ने गरी भनेको। 7 जन्म भनेको धेरै बहु वचनको सङ्ख्या भएको हुनाले कहिल्यै नछुट्ने गरी। अब एकपल्ट हजुरसँग गल्ती गरेर हजुरलाई नचिनेर छुटेर आउँदाको फल यो भोगिहाल्यो, 84 लाखमा बारम्बार जन्म कसरी छुट्नु भने सबै सत्यनाशै गऱ्यौँ, केही रहेन हाम्रो। अब बल्ल बल्ल कसरी त्यहाँबाट उठ्दै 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 हजुरले आफै उठाएर कृपा गरेर यहाँ पुर्याइसक्नुभयो भने अब हजुरबाट हाम्रो बिछोड नहोस् भन्ने चिन्ता। अब कहिल्यै बिछोड नहोस्, कहिल्यै निरन्तर हजुरलाई बिर्सिने बानी नहोस्। अरू सबै बरु बिर्स्यौँ तर हजुरलाई नबिर्स्यौँ। शब्द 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 कुनै जन्ममा कहिले पनि काहीँ पनि अब हजुरलाई नबिर्स्यौँ भन्नाले त्यो बिर्सिने चिज पनि कस्तो हुन्छ नि, यो यहाँबाट जाँदाखेरि बिरजा नभए त बिर्सिहाल्थ्यो। यो बिरजा नदीमा स्नान गराइसकेपछि यी आँखा नाक मुख कान इत्यादि इन्द्रियहरू जो सोच्ने बोल्ने गर्ने सबै काम यी यतै रहन्छ। यी प्रकृतिका यहाँका दूषित ठाउँका चिजहरू उहाँ जाँदैन, प्रवेश हुँदैन। अनि त्यो नाका छ त्यहाँ, त्यो नाकाबाट पारी जाँदाखेरि चाहिँ शुद्ध आत्मा मात्रै लिएर गएर उहाँ उसलाई दिव्य शरीर दिन्छ। मान्छे मरेपछि अलग अलग ठाउँमा जाने, अलग अलग शरीर मिल्छन् है। नरकमा जाने हो भने यातना शरीर अलगै दिनुहुन्छ, त्यहाँ पनि यो शरीर लगेर जान पाउँदैन। स्वर्ग जाने हो भनेदेखि यो शरीर लगेर स्वर्ग जान पाइँदैन, उहाँ पनि भगवान्ले भोग शरीर दिन्छन्। नरकमा हुनेलाई यातना शरीर भन्छन्, स्वर्ग जानेलाई भोग शरीर भन्छन्। र बिरजा पारी तरेर कहिल्यै नफर्किने गरी भगवान कहाँ आनन्दित सुखी भएर मुक्ति प्राप्त गरेर बस्ने शरीरलाई चाहिँ दिव्य शरीर भन्छन्। यातना शरीर, भोग शरीर र दिव्य शरीरलाई प्राप्त गरिसकेपछि अनि त्यसलाई कहिल्यै पनि यस्तो प्रकारको दूषित प्रकृतिमा आउने त्यो अज्ञान आउँदै आउँदैन र त्यस्ता कुराहरू सोच्दै सोच्दैन, अनि मात्रै त्यो शान्ति हुन्छ। वयम दास्यम कुर्म, अब त्यहीँ बसेर नित्य जसरी शेषजीले, गरुडजीले, विश्वक्सेनजीले, नित्यात्माले, मुक्तात्माले, लक्ष्मी माताले जसरी हजुरको सेवा गरेर हजुरको अनुभव गरेर त्यहाँ आनन्द रमेर बसेका छन्, त्यसै गरी निरन्तर हामीले पनि त्यो रमेर बस्ने त्यो सौभाग्य अब नछुटाइदिई बक्सेला भनेर यस प्रकारले भन्नुभयो। र अन्यत अस्माकं निवर्तय, त्यसका लागि अब त्यो त हजुरले आउनुभयो, दिनुभयो, सबै कुरा हजुरलाई पायौँ, हामी ढुक्क त छौँ, तर अलिकति डर लागेको छ। अब के डर लागेको छ त भन्दाखेरि अझ पनि भगवानको शरणमा जानुपर्छ भन्ने कुरा बुझेर पनि, भगवानको शरणागति गरेर पनि र भगवानको भक्ति गर्नुपर्छ यही महत्त्वपूर्ण हो भन्ने कुरा बुझेर पनि अझ पनि मेरा छोरा, मेरा बुहारी, मेरो घर, मेरो परिवार, मेरो व्यवहार, मेरो व्यवस्था अनि मेरो कर्तव्य भन्न यो दिमागले बानी लागेकोले अझै यो सफाइ भएको छैन र त्यही भन्दैछ, त्यसैलाई बढी महत्त्व दिइरहेको छ। यही हो, यसका बिना त हुने होइन भन्ने जिद्दी यो दिमागको अझ पनि गएको छैन र त्यो निकाल्न मेरा बसको छैन, म सकिरहेको छैन। अझ पनि यसो घुम्यो फिर्यो मन्दिर गयो, आखिर मन्दिर त गयो, बुढेसकालमा अन्तिममा मर्दा त चाहिने तिनै हुन्, तिनलाई त मकाउनै पर्यो, अनि आखिर पर्दाखेरि चाहिने त तिनै हुन्, तिनै चाहिए, मेरो क्रियाकाज गरिदिने पानी दिने त तिनै हुन्, फेरि सबै तिनै चिज चाहिए भन्दै यो दिमाग त पागल त भइहाल्यो, सधैँ उनी आफूले खेले खाएकैलाई मन पराउँछ र हजुर अलि टाढा भएको हुनाले नजिकमा देखेर अनुभव गर्न नपाएको हुनाले हजुरसँग त्यत्रो प्रेम हुन सकेको छैन, तर यिनीको प्रेम चाहिँ छुट्न सकेको छैन। हुनुपर्ने यता बढी प्रेम थियो तर उता कम हुनुपर्छ, छुट्नुपर्छ, त्यो छुटेको छैन। यसै गरी मैले अहिले पनि यसरी हजुरको शरणागति भयो भन्ने नाटक त गरेँ, तर शरणागत वास्तविक रूपमा हुन सकिनँ भनेदेखि काहीँ यी जसमा मेरो मन छ, जो जो प्यारा लागिरहेका छन् यिनै पहिले जन्म जन्मान्तरका प्रियहरू, यिनै प्रियहरूमा चाहिँ मन घुम्यो अझ र काहीँ त्यहाँबाट तैँले शरणागति गरेर त मलाई ठग्याएको रहेछस् त, बेमानी मलाई झुटो बोल्या रहेछस् भनेर काहीँ हजुरको मनमा चाहिँ रिस उठेर त्यहीँ मरिराख्छ भनेर त्यस प्रकारले छोडिदिनु भयो त गयो, बर्बादी भयो, खतम भयो सबै। त्यो नहोस्, हामीले निवर्तन गर्न सकेका छैनौँ, त्यो माया ममता इत्यादि मोह हामी आफै छुटाउन सकिरहेका छैनौँ। हजुरले कृपा गरेर भित्र ददामी बुद्धि योगम तम एन माम उपयान्ति ते, जो मेरा शरणमा आए तिनलाई बुद्धि योग पनि म आफै दिन्छु र तिनलाई के ठिक के बेठिक, कहाँ जाने कहाँ नजानेको विवेक म आफै दिन्छु भनेर जो कृपा गरी बक्सिन्छ त्यो विवेक हामीलाई दिएर हजुरले तागत दिएर छुटाइदिनुहोस्। यहाँ हामी चाहिँ भगवान कहाँ गएर छोरा दिनुहोस्, सम्पत्ति दिनुहोस्, घर दिनुहोस् भन्दा ज्ञानीहरू के भन्दैछन् भन्दाखेरि कहाँबाट यो जन्जालमा फसिएछ र हे भगवान यो छोड्नै गाह्रो भएको क्या, छोड्नै गाह्रो भएको यो संसारमा फसिएकोबाट हामी छुट्नै सकिरहेका छैनौँ र छुटाइदिनु छुटाइदिनु भनेर उनीहरू भगवान सबैको सम्बन्ध छुटाइदिनु भनेर भन्दैछन्। यहाँ म त के गरौँ, शरणागत भएको थियो र बुढो रिसाएर एकातिर फर्किया छ, छोराछोरी पनि अर्कातिर फर्किया छन्, कहाँ जाउँ कता जाउँ भइहाल्यो, मैले त बास पनि पाएन, मैले त घाँस पनि पाएन, मारा गोली सबै कति उहाँ छुटाउनु कति आपद परेको छ, आफै छुट्यो भनेदेखि के भन्छ नि झाड्नुपर्ने कसिँदा हावाले उडाएर लग्यो, आफै छुट्यो रिसायो भनेदेखि भाडमा जाऊ भनेर भगवान्तिर मस्त मौलाना भएर मेरा बाबु जस्तो मेरो त गिरिधर गोपाल दूसरा न कोही, आनन्दसँग मन्दिर मन्दिरमा जाने, जहाँ जहाँ सत्सङ्ग छन् त्यहाँ त्यहाँ जाने, तीर्थ तीर्थमा जाने, जे मिल्छ त्यही खाने रमाउने हाँस्ने एक जिन्दगी हो बितिहाल्छ, भगवान्का नाउँमा समाप्त गर्ने भने त्यो तागतै आउँदैन, भित्रबाट त्यो साहसै आउँदैन। जेसुकै गरेर मरेको दिन जहाँ हाड गोड पर्ला पर्ला होइन, कसैलाई गनाए फाल्ला नभए मेरो के मतलब, मेरो त आत्मा शुद्ध भएर परमात्मा कहाँ गइसक्छ, बाँकी जेसुकै कसैका क्रिया न काज मलाई केही चाहिएको छैन भनेर साहस जुटाउनै सकेका छैन भन्नुहुन्छ। के त्यो साहसै हिम्मतै जुटाउन सकेका छैन। त्यसो हुनाले यो साहस पनि हजुरले दिनुहोस् भनेको, भगवान्सँग प्रार्थना गरेर यो तागत दिनुहोस्, मेरा म र मेरा भन्ने चिजहरू छुटाइदिनुहोस् भनेको उनले।
हामी चाहिँ म र मेरा थुपारिदिनुहोस् भन्दैछौँ भने कति विपरीत भयो हामी। अझ मलाई धेरै चाहियो, मेरो घर राम्रो भएन, हे भगवान् राम्रो घर बनाउनु पाऊँ त्यसपछि त म यसो गरौँ, हे भगवान् छोराछोरी विदेश पठाउनु पाऊँ त्यसपछि त म सबै गरौँ, हे भगवान् छोराको बिहा मात्रै गरौँ न त्यसपछि त म हजुरकै भक्ति गर्छु। के को गर्थ्यो, छोराको बिहा गरेर अब नाति हुन्छ के गर्नु, बुहारीलाई सिकाउनै पर्यो भनेर त्यसरी लोभियो। त्यस पछाडि अब नाति आएको छ हजुर, त्यो नाति त अब बुहारी बिचारी सक्दिनँ नयाँ छ, त्यसो हुनाले मैले त्यो नाति खेलाइदिनु पऱ्यो। या आफ्ना पनि दिशा पिसाबमा जिन्दगीभरि डुब्यो, अर्का छोराछोरीका पनि दिशा पिसाबमा अझ डुब्यो, मजा त्यही छ क्या, आनन्द त्यही छ, फेरि त्यही रमाइलो लाग्ने क्या। त्यसरी पनि त्यो त्यहाँबाट त्यो नालीको किरा त भइहाल्यो हामीहरू अज्ञानी मूर्खहरू, त्यो नालीको किरा नालीमै मन पराउँछ क्या, अझ घुमिफिरी वहीँ नालीमै जानु मन पराउँछ र त्यहाँबाट अब त कम्तीमा आफ्नो कर्तव्य सकिएको जाउन् भन्नु सक्दैन। हो यो छुटिरहेको छैन। किन छुटेको छैन भने जन्म जन्मान्तरको अभ्यासले नछुटेको, विवश भएर नछुटेको, नबुझेर नछुटेको, त्यसलाई छुटाइदिनुहोस् भन्नुभयो। हो त्यस कारण यो सबै कुरा पनि छुटाइदिनुहोस्, हाम्रो यही नै हो, नभए कहिल्यै छोड्दैन, मै त छोड्दा कम्बल नै छोड्दा भन्ने हुन्छ कि। बर्खा दिनमा भदौको महिना रहेछ, भदौमा छोड्छु, ए वर्षा धेरै भएछ र खेत खोलामा बाढी आयो, जङ्गलका जन्तुहरू पनि बगाएको, एउटा कालो कालो के के बग्दै आएको रहेछ, दुईटा जोगी खोला तर्दै थिए पारिपट्टि, पारि जाँदा त्यो कालो कालो के बगाएको थियो र जाडो भइरहेको थियो र एउटा जोगीले भन्यो, ए भाइ उनीहरू त कसको घर बगाएछ, कम्बल बग्दैछ, त्यो कम्बल लिएर आउँछु म त भनेर त्यो बाढीमा हम फाल्न खोज्यो, जाडोले बाँचाउनु त्यही दिन यसो सुकाए पकाए ओढौँला भनेर। अनि त्यो नजा नजा भाइ त्यो बाढी त बग्ला, त्यो कम्बल सम्बल छोड्दै बरु केही उपाय गरौँ न भन्दा एउटाले हाम फालिहाल्यो, जाडो धेरै भएर चाहिँ बिचरो लोभी रहेछ, हाम फालिहाल्यो। अब हाम फाल्यो त दौडेर त्यहाँ पौडेर गएर त्यो कम्बल कहाँ पुग्यो, त्यहाँ कम्बल कहाँ कालो कालो बग्दै गएर छेउमा पुग्यो त त्यो कम्बलले त च्याप्पै त्यसलाई समाइहालेछ। समाइहालेर अब ऊ पनि दौडिरहेछ तैरिरहेछ, यसलाई आपद परिसक्यो क्या भनेर किनारी भएकाले के भन्छ, ए भाइ छोड्दै बरु त्यो कम्बल छोड्दै त यता आइज, ऊ किनारे त्यो बग्लास बरु मर्लास भन्दाखेरि अब के भन्छ त ऊ उहाँबाट भन्दाखेरि, अरे भाइ मै त छोड्दा कम्बल नै छोड्दा भन्थ्यो अरे क्या, मै त छोड्दा कम्बल, किनकि ऊ त भालु रहेछ, खोलाबाट बिचरो बग्दै आएको कहाँको बुढो भालु रहेछ र बग्दै रहेछ बिचरो। अब भालु सहारा खोजिरहेको थियो, उसले कम्बल सम्झेर हाम फाल्यो त भालुले च्याप्पै समातिहाल्यो उसलाई त। अब भालुले समाइहाल्यो त अनि के गर्नु त अब त्यस पछाडि ऊ त अब किन छोड्छ र, ऊ पनि किनारे लाग्न खोज्छ र अनि उसलाई पनि डुबाउन खोज्छ। त्यस हुनाले भालुको कनपट पक्रिया जस्तो भन्छौँ नि यो संसारलाई, भालुको कान पक्रिया जस्तो भयो। अब भालुको कान बिर्सेर पक्रिहाल्यो, तपाईँहरूले पनि त्यो भालुको कान जस्तो संसार बिर्सेर समाइहाल्नुभयो। अब समाइराख्नु भने कति दिन समाउने हो, छोडिदियो भने टोकिहाल्छ त्यो भालुले, न छोड्न सक्ने न समाउने जस्तो के, त्यस्तो आपद पऱ्यो। अब त्यसरी फस्यो र मै त छोड्दा कम्बल नै छोड्दा जस्तो आपत्तिमा पर्नु भएको छ। हो यो तागत भएको नभएको हुनाले अब छोड्नु पनि नमिल्ने, समाउनु पनि समाइराख्न पनि आपत हुने। बुझियो बुझ्नु, पहिला भालु भनेर चिनिया भए त समाउनु हुन्न थियो होला, पहिले भालु भनेर चिनियो भने के के हो कम्बल भनेर हाम फालिहाल्नुभयो, त्यहाँ समाइहाल्नुभयो। त्यस पछाडि अब त्यो कनपट समाइदिइसकेपछि त अब ऊ छोड्दैन। त्यस कारणले त्यसलाई छोड्ने तागत भएन र प्रभु यो भालुबाट बचाएर, यो संसार भालु हो एउटा, त्यो भालुको कनपट पक्रिएको छ तपाईँहरूले, त्यो भालुलाई समाइराख्ने भने कति दिन समाउने त्यसको कोही ठेगाना छैन, छोड्ने हो भने टोकिहाल्छ त्यो भालुले। छोड्नु त अहिले म त मन्दिर जान्छु, कहाँ जान्छ मन्दिर, किन जान्छ भन्दाखेरि त्यो टोक्या हो, चिथोरेको हो, त्यो कोपरेको हो, तपाईँलाई हुनु उँभो लाग्न नदिएको त्यो। छोरो पनि रिसाउँछ, अर्को पनि रिसाउँछ, राम्रो काम गर्थ्यो भन्दा चित्त बुझ्दैन उसलाई, कहाँ मलाई छोडेर जोगिन भएछ कि अथवा माता भएछ कि म यसो गर्छ कि उसो गर्छ कि अथवा के पो गर्छ कि घरको सम्पत्ति सब खाइदिन्छ कि इत्यादि डर हुन्छ नि त। हो त्यो डरले के कहाँ जान्छौ, के जान्छौ, कता जान्छौ भनेको भालुको कनपट समातिएको छ त भालुले पक्र्दैन, खबरदार छोड्लास् भन्छ कि। हो त्यस्तै प्रकारले हो यो आपत भएको हेर्नु, नजानेर समाइहालियो। अब पहिले यो यस्तो हो भन्ने जाने भए त समाउनु नथ्यो होला कोही पनि, अब समाइसकेपछि त नछोड्नु जस्तो न अब समाइराख्नु जस्तो भएको हुनाले यो तागत भएन छोड्ने भनेको, यो संसार भालुको कनपट भएको छ अनि यसलाई चाहिँ छुटाउने तागत नभएको हुनाले हे प्रभु त्यो तागत पनि दिनुहोस् र यो भालु पनि सुरक्षित बाँचोस्, यो संसार जेसुकै गरोस् त्यो बाँचोस्, हजुरको वस्तु हो त्यो त हजुरले बचाउनुहोस् र यसबाट मलाई पनि बचाउनुहोस् है, यसबाट मलाई छुटाइदिनुहोस् भन्ने यो प्रार्थना गर्ने हो भगवान्सँग। र कहिल्यै जन्म जन्मान्तरमा अब यो भालुको कनपट छुटाएर अब त म कहिल्यै समाउने थिएन यो भालुको कान, अब समाइहालेँ के गरौँ, यो छोड्न नमिल्ने, छोड्यो भने टोकिहाल्ने भएको हुनाले डर लागेको छ र प्रभु यसलाई छुटाएर बचाएर सुरक्षित छुटाइदिनुहोस् भने, सुरक्षित मलाई छुटाइदिनुहोस् यो भालुको कनपट र मेरो रक्षा गर्नुहोस्, कृपा गर्नुहोस् भनेर यस्ता भावनायुक्त कुराहरू श्री गोदामाजीले गरेर भगवान प्राप्ति गरिसकेपछिको आनन्द प्राप्त गरेर अब यो आनन्द छुट्छ कि भनेको। आनन्द पाउनुभन्दा पहिला आनन्द थाहा थिएन, अब आनन्द भगवान प्राप्तिमा भगवत मार्गमा कति आनन्द छ भन्ने कुराको स्वाद मिलिसकेपछि ए भा आनन्द त यो थियो, हामी कहाँ बुद्धि बिग्रेर कति जन्मदेखि कहाँ भुलेका रहेछौँ भन्ने ज्ञान हुन्छ। अब यो आनन्द छुट्छ कि, यो सुख छुट्छ कि, यो रमाइलो छुट्छ कि भन्ने कुराको चिन्ता भएको हुनाले यो नछुटोस् बरु, त्यो अहिलेसम्मको त्यो आनन्द भनेर भुलेको भालुको कनपट चाहिँ बरु छुटोस् र त्यो चाहिँ छुटाइदिनुहोस्, हामी चाहिँ सक्दैनौँ भनेर हजुर चाहिँ छुटाउने तागत दिनुहोस् भनेर भगवान्सँग त्यो मागे। तर हामी बुद्धि नपुगेर भालुको कनपट समाउनु पाए हुन्थ्यो भन्छौँ, अलिकति उमेर भयो बिहा गर्न पाए हुन्थ्यो, अलिकति उमेर भयो घर बनाउन पाए हुन्थ्यो, अलिकति उमेर भयो विदेश जान पाए हुन्थ्यो। हेर्नुहोस् त बुद्धि कहाँको विदेश गएर यहाँ भगवान्को भक्ति गर्न पाएको जन्म विदेश जानु पर्यो। ठुला ठुला साधुहरू त्यस्ता बिग्रिएका छन् अहिले, ठुला ठुला ज्ञानीहरू विदेश गएर पैसाका निमित्त आफूलाई बेचिरहेका छन्।
देश विदेश गएर खुब पैसा कमाउने, यहाँ ल्याएर ढुङ्गा मुढा थुपार्ने, अनि बड्का साधु बन्ने, ठुला स्वामीजी महाराज, उहाँको त यति जग्गा छ, उहाँको त यत्र ठुल्ठुला मन्दिर छन्, हो त्यस्तो बन्ने तमासामा तपाईँ हामी सामान्य व्यक्तिहरूको त कुरै छोडिदिनुहोस्, ठुला ठुला पुगेका ज्ञानीहरू पनि त्यसरी फसेका छन्। त्यो भालुको कनपट पक्र्न गइरहेको, त्यो विदेश जानु, पैसा कमाउनु, यो गर्नु त्यो गर्नु, भालुकै कनपट पक्र्नु हो, त्यसले झन् दुःख दिने हो, फसाउने हो। त्यस कारणले त्यस्ता तमासातिर नलागिकन यो जीवन भगवानका लागि बरु केही नमिल, मेरो भगवान मिलेपछि सधैँका लागि सुख भयो। यहाँको पैसा कमाएको कहाँ जान्छ कहाँ जान्छ, विदेश गयो, यहाँ बुढी बिहा गरेर गयो, बुढी कहाँ गए कहाँ गए थाहा छैन, अनि त्यो विपत्ति त फसाइरहेको छ नि त अहिले, होइन? घरमा आमा बुवा कहाँ गए कहाँ गए थाहा छैन, अनि जीवनका सुखहरू कहाँ गए थाहा छैन, साथी कहाँ गए थाहा छैन, रीति कहाँ गयो थाहा छैन, के के कहाँ गयो थाहा छैन, धर्म कर्म के भयो थाहा छैन, रीति परम्परा सब गयो, सबै चिजलाई तिलाञ्जली दिएर एउटा पैसाका निमित्त मान्छे मरिहत्या गर्छ। ती सब भालुको कनपट पक्र्ने, त्यो भालुको कनपटवालाहरूलाई त्यो कनपट छुटेन भने तिनलाई सुख कहिले पनि हुने। त्यसकारण यो कुरालाई बुझेर यी भालुका कनपट पक्र्नु हुँदैन कहिले पनि। यी त बरु कनपट पक्र्ने मन आयो भने छुटाइदियो। हामीलाई पनि कोही कोही भन्छ नि, तपाईँ विदेश जानुहुन्न, घुम्नका लागि मात्रै त गयो हुन्छ नि भन्छन् कोही कोही, होइन? के का गयो हुन्छ, हामीहरू विदेश त कसैले लैजान्छौँ, हातको पाल्कीमा राखेर लैजान्छौँ भने पनि हामी जाँदैनौँ, किनकि हामी विदेश जानु जन्मेको होइन नि त। बोलाउने पनि हुन्छन् कोही कोही, सम्मान गर्ने पनि हुन्छन् कोही, तर हामी त्यस्तो चाहँदैनौँ। किनभने किन जानु पर्यो त्यहाँ? हामी एउटा जीवन बल्ल बल्ल पाएर त्यो कनपट छुटाउनु पर्ने ठाउँमा फेरि कनपट सुनाउनु जाने हो तपाईँले भन्छन् मलाई, म किन जान्छु? मैले थाहा पाएको त्यो भालुको कनपट कति अप्ठ्यारो हुन्छ, पक्रेको लागि कति आपत परेको छ, म जबरजस्ती जाउँला त त्यहाँ पक्र्ने काम हो। त्यस कारणले हामीले त्यो कुरा बुझ्नुपर्छ र जान्नुपर्दछ। श्री गोदा रंगमन्नार भगवानको सर्वदेश दशा काले सव्याहत पराक्रमा श्रीरामानुजाय दिव्याज्ञा वर्धताम विवर्धताम श्रीरामानुजाय दिव्याज्ञा प्रतिभा सर्वमुज्ज्वला।